वर्तमान सरकारको 3 महिना के के भए उपलब्धि, कता पुग्यो निर्वाचन, गठन र विघटनकै चर्चा जहिले, राजनैतिक स्तायित्व कैले, आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा हामी वर्तमान सरकारको समीक्षा गर्दैछौँ। वर्तमान सरकारको 3 महिना पुरा भएको छ। 3 महिनाको पिरियडलाई हामी हनिमुन पिरियड पनि भन्ने गर्छौँ र हनिमुन पिरियडमा वर्तमान सरकारले के के काम गर्यो र के के काम गर्न भ्याएन र प्रतिबद्धता जनाए अनुरूप के के कामहरू भए। अघिल्लो सरकार विघटन भइसकेपछि नयाँ सरकार बन्यो। केपी ओलीको सरकार हटेर पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन गरेपछि जे जे प्रतिबद्धताहरू भएका थिए त्यो अनुरूप काम कारवाही भयो वा भएन र यो 3 महिनाको बीचमा के के कामहरू भए र अब यो सरकारले के के कामहरू गर्न बाँकी छ र के के काम गर्न सक्षम छ वा छैन, आज हामी यो विषयवस्तुलाई उठान गर्नेछौँ। वर्तमान सरकारको कुरा गर्दा वर्तमान सरकारका केही देखिने उपलब्धिहरूलाई हामीले हेर्ने हो भने एउटा लामो अन्तरालपछि भारतीय राष्ट्रपतिको नेपाल भ्रमण वर्तमान सरकारको कार्यकालमा भयो। यसलाई एउटा उपलब्धिका रूपमा लिन सकिन्छ र जुन भ्रमण सद्भावकै भए पनि एउटा राष्ट्राध्यक्षले गर्ने एउटा ठुलो भ्रमण भएका कारणले गर्दाखेरि यसलाई एउटा उपलब्धि नै मान्न सकिन्छ। त्यस्तै गरेर लोड सेडिङ मुक्त गर्ने सन्दर्भमा काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरूलाई लोड सेडिङबाट मुक्त गराउने जुन एउटा प्रयास वर्तमान सरकारले गरेको छ त्यसलाई पनि एउटा सराहनीय कदम नै मान्नुपर्छ। यो पनि यो सरकारकै उपलब्धिका रूपमा लिँदा हुन्छ। अब अन्य कुराहरू गर्दा यो सरकारले पनि निर्वाचनको प्रतिबद्धता व्यक्त गरेको छ, तर निर्वाचनको प्रतिबद्धता व्यक्त गरे अनुरूप काम कारबाहीहरू अगाडि बढ्न सकेको अवस्था छैन। र त्यस्तै अर्को कुरा गर्दा मेलाम्ची खानेपानी आयोजना जुन छ, मेलाम्ची खानेपानीलाई तदारुकताका साथ काम गराउनका लागि भनेर वर्तमान सरकारले निकै पहल गरेको देख्न पाइन्छ। र यसलाई हेर्ने हो भने वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले 3 पटक मेलाम्ची पुगेर यो विषयमा अनुसन्धान र अवलोकन र निरीक्षण भ्रमण गरिसक्नु भएको छ र निर्देशन पनि दिइसक्नु भएको छ। चाँडोभन्दा चाँडो काम सक्नका लागि भनेर उहाँले निर्देशन पनि दिइसक्नु भएको छ। र अन्य काम कारबाहीहरूको सन्दर्भमा कुरा गर्ने भने भूकम्प पीडितहरूले रकम पाउने कुरा, भूकम्प पीडितहरूको पुनर्स्थापनाका कुरा लगायतका विषयवस्तुमा जुन रफ्तारमा काम हुनुपर्ने हो त्यो रफ्तारमा काम भएको पाइँदैन, तर पनि काम कारबाही कुनै न कुनै रूपमा अगाडि बढिरहेको छ। र नयाँ किसिमका योजना, नयाँ किसिमका कार्यक्रमहरू वर्तमान सरकारले के के ल्यायो वा ल्याएन, आज हामी त्यसको विषयमा पनि समीक्षा गर्नेछौँ। र जुन किसिमबाट नयाँ सत्ता गठबन्धन हुने क्रममा 9-9 महिनाको जुन सत्ता गठबन्धन गर्ने भन्ने एउटा चाहिँ जुन सहमति अनुरूप नयाँ सरकार गठन भएको छ, अब त्यो अनुरूप मान्ने हो भने यो सरकारको आयु अब अर्को 6 महिना मात्रै हो। र यदि त्यो भएन भने वा भयो भने अब यो 6 महिनाको बिचमा यो सरकारले थप अरू के के कामहरू गर्न सक्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। चैतमा स्थानीय निर्वाचन गरिसक्नुपर्ने जुन एउटा अवस्था छ र अर्को वर्षसम्ममा अर्का थप दुईवटा मुख्य निर्वाचनहरू गरिसक्नुपर्नेछ, त्यो गराउनेतर्फ वर्तमान सरकार कति सफल हुन्छ वा हुँदैन भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसपछि संविधान संशोधनको विषय, मधेसवादी दलहरू र मधेसमा रुष्ट रहेका जुन समूह छ त्यो समूहसँग वार्ता गरेर एउटा चाहिँ सहमति गर्ने जुन प्रयास छ त्यो पनि कति सार्थक हुन्छ वा हुँदैन। जुन रूपमा अहिले वार्ताहरू भइरहेका छन् त्यो त्यति सकारात्मक रूपमा र त्यति अगाडि बढ्न सकिरहेको अवस्था छैन। आज हामी वर्तमान सरकारको 3 महिने कार्यकाललाई विस्तृत रूपमा समीक्षा गर्नेछौँ। यसमा भएका कमी कमजोरी, यसमा भएका नराम्रा पक्ष, यसमा भएका राम्रा पक्षलाई आज हामी केलाउने प्रयास गर्नेछौँ। र सबैभन्दा पहिले कार्यक्रममा यो वर्तमान सरकारको 3 महिने कार्यकाल सम्बन्धी एउटा रिपोर्ट हामी यहाँलाई प्रस्तुत गर्दैछौँ। त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ। वर्तमान सरकारको 3 महिना के के भए उपलब्धि, कता पुग्यो निर्वाचन, गठन र विघटनकै चर्चा जहिले, राजनैतिक स्तायित्व कैले, आजको सन्दर्भ।
गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहालले थुप्रै सार्वजनिक वाचाहरू गर्नुभएको थियो। संविधान जारी भएसँगै संविधानप्रति असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूसँग वार्ता गर्ने, संविधान संशोधन गर्ने, भूकम्पपछिको पुनर्निर्माणलाई तत्काल अघि बढाउने, निर्वाचनको लागि कार्यतालिका बनाउने, छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने जस्ता थुप्रै प्रतिबद्धता दाहालले व्यक्त गर्नुभएको थियो। तर 3 महिनाको अवधिमा ती कामहरू सोचे अनुरूप अगाडि बढ्न सकेका छैनन्।
अब मैले चाहिँ यिनीहरू जे गर्छौँ भनेर आएका थिए त्यो अनुरूप भएन भन्ने र 3 महिना त्यति उपलब्धिपूर्ण नभएको मात्रै होइन, कैयौँ विवादास्पद कुराहरू पनि भएर भविष्यको जुन पोलिटिकल कोर्स थियो त्यो पोलिटिकल कोर्स पनि अवरुद्ध भयो इत्यादि भन्दैछु। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने स्वयं सरकारमा बसेका घटकहरू, स्वयं प्रधानमन्त्रीभित्रका चाहिँ मन्त्रीहरू, स्वयं प्रधानमन्त्री पनि 3 महिना लिएर असन्तुष्ट रहनुभएको भन्ने कुरा आइसकेपछि मलाई लाग्छ यसमा बढी भन्नुपर्ने नै आवश्यकता केही रहेन।
जनताले दैनिक भोग्दै आइरहेका महँगी नियन्त्रण गर्ने र दैनिकी सहज बनाउने विषयमा पनि 3 महिनाको अवधिमा सरकार गम्भीर देखिएको छैन, जसका कारण सरकारप्रति आम जनताको वितृष्णा बढ्दै गएको सत्तारूढ दलका नेताहरूकै भनाइ छ।
अब अहिले जनता पूर्ण सन्तुष्ट हुने अवस्था हो। सरकारको काम कारबाहीहरू पुरा तपाईँको 100% ठिक छ, एउटा गतिमा गएको छ, तीव्रतामै गएको छ भन्ने विषयवस्तुहरू त होइन, तर सरकारलाई अहिले धारे हात लगाइहाल्ने विषयवस्तुहरू र त्यो अवस्था चाहिँ आइसक्यो होइन भन्न खोजे हो मैले।
दाहालले प्रधानमन्त्री बन्नासाथ भूकम्प पीडितलाई 1.5 महिनाभित्र पहिलो किस्ताको 50,000 रुपियाँ बाँड्ने घोषणा गर्नुभएको थियो। तर 2 महिना बितिसक्दा पनि उपत्यका बाहिरका 1,07,000 पीडितले अनुदानको पहिलो किस्ता नै पाउन सकेका छैनन् भने उपत्यकामा पनि बल्ल अनुदान सम्झौता हुँदैछ। जनताले सरकारबाट अपेक्षा गर्ने हो, त्यो अपेक्षा पूरा गर्ने दायित्व पनि सरकारकै हो। सरकारले अरूलाई दोष दिन मिल्दैन। 3 महिनाको अवधिमा सरकारले संविधानप्रति असन्तुष्ट रहेका मधेसी मोर्चासँग 2 पटक औपचारिक वार्ता गर्ने बाहेक कुनै परिणाममुखी वार्ता गर्न सकेको छैन।
संविधान कार्यान्वयनको कुनै पनि मुद्दा त्यो भनेको तपाईँ मधेसको मात्रै कुरा होइन, भोलि अर्काले भन्ला कर्णालीको कुरा गर्ला, कसैले के कुरा गर्ला, कसैले के कुरा गर्ला, न्यायालयको कुरा होला, अरू संवैधानिक निकायको कुरा होला। कुनै पनि मुद्दा आजको शक्ति सन्तुलनको हिसाबले भन्ने हो भने यी तीनटा पार्टी एक ठाउँमा नआइकन केही हुनेवाला छैन।
सरकारको 3 महिनाको काम गराईको सुस्तताले आगामी चैतमा गर्ने भनिएको स्थानीय निकायको निर्वाचन र 2074 माघको पहिलो साताभित्र गर्नुपर्ने प्रदेश केन्द्र लगायतका सबै तहका चुनाव होला भन्ने विश्वास गर्न कठिनाई छ।
यिनीहरूले जो समय सीमाभित्र निर्वाचन गर्ने भनेका छन् यो तरिका र विधिबाट त्यो सम्भव छैन, बेकारको कुरा हुन्छ।
छिमेकीसँग सम्बन्ध सुधार्ने प्रधानमन्त्री दाहालको घोषणा पनि व्यावहारिक रूपले सफल भएको छैन। हाम्रा दुई छिमेकी राष्ट्रहरू भारत र चीनसँग समदूरीको सम्बन्ध कायम गर्नुपर्नेमा त्यसको विपरीत भारतलाई मात्रै खुसी पारेर चीनलाई चिड्याउन खोजेको विश्लेषण गरिएको छ। देशको प्रधानमन्त्रीको रूपमा दोस्रो पटक सत्तामा पुग्नुभएका दाहालको नेपाली काङ्ग्रेससँग भएको सम्झौता अनुसार सत्तामा बस्ने बाँकी समय 6 महिना मात्रै रहेको छ। 3 महिना त्यत्तिकै बितेका दाहालका लागि आगामी 6 महिना उपलब्धिमूलक बनाउनु पर्ने अवस्था छ। तर दाहालले आफ्नो कार्यशैलीमा तीव्रता र दृढ राजनीतिक इच्छाशक्ति देखाउन नसकेमा 6 महिना पनि उपलब्धिमूलक हुनेमा विश्वस्त हुन सकिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसीका साथ रामेश्वर सापकोटा, काठमाडौँ।
वर्तमान सरकारको 3 महिना के के भए उपलब्धि, कता पुग्यो निर्वाचन, गठन र विघटनकै चर्चा जहिले, राजनैतिक स्तायित्व कैले, आजको सन्दर्भ। यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। यो रिपोर्टमा पनि हामीले वर्तमान सरकारको 3 महिनाको समीक्षा गर्यौँ। वर्तमान सरकारले प्रतिबद्धता जनाए अनुरूप धेरै कामहरू हुन सकेका छैनन् र सरकार अहिलेसम्म पनि सरकार गठन र विघटनकै चर्चा भइरहेको छ। 3 महिना बितिसक्दा पनि यो सरकार रहने वा नरहने भन्ने जस्ता विषयले पनि चर्चा पाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालमा राजनैतिक स्थायित्वको जुन खोजी गरिएको छ त्यो राजनीतिक स्थायित्व अहिले पनि देखिला जस्तो स्थिति छैन। र अझै यो समय कति समय लम्बने हो र राजनीतिक सङ्क्रमण जुन नेपाली नेताहरूले भन्ने गरेका छन् त्यो राजनीतिक सङ्क्रमण कति समय लम्बने हो त्यो पनि भन्न कठिन छ वर्तमान राजनीतिक दलहरूको रवैया हेर्दाखेरि। अहिले पनि सरकारबाट बाहिरिन खोज्ने दल, सरकारबाट फेरि सरकारमा प्रवेश गर्न खोज्ने दलहरूको सङ्ख्या र नियति उस्तै छ। सबैले कोही सरकारबाट बाहिरिएकाहरू फेरि सरकारमा जान हतारिएका छन्, सरकारमा बसेकाहरू सरकारमा टिकिरहन र सत्तामा टिकिरहन खोज्ने अवस्था छ र सरकार सत्तारूढ दलकै सत्तामा नभएका नेताहरूबाट सरकारकै आलोचना हुने र राम्रा काम कारबाही भएन भन्ने जुन क्रम छ त्यो अहिले पनि जारी छ। त्यो हिजोका दिनमा पनि थियो र सम्भवतः त्यो यस्तै स्थिति रह्यो भने त्यो भोलिका दिनमा पनि रहन्छ। त्यसैले नेपालमा राजनीतिक स्थायित्वको जुन खोजी भइरहेको छ त्यो राजनीतिक स्थायित्व हुने कुरामा ठुलो शङ्का छ अझै पनि। त्यसैले वर्तमान सरकारले राजनीतिक स्थायित्वलाई कति जोड दिन सक्छ वा सक्दैन भन्ने विषयमा पनि आज हामी विश्लेषण गर्नेछौँ र त्यो विषयमा पनि छलफल गर्नेछौँ। र संविधान संशोधन र संविधान कार्यान्वयन यो सरकारको प्रमुख एजेन्डाभित्र हो र संविधान कार्यान्वयन गराउनका लागि असन्तुष्ट जो पक्षहरू छन् त्यो पक्षहरूलाई वार्तामा ल्याएर सहमति गराउनु सरकारको प्रमुख दायित्व हो, जिम्मेवारी हो। तर वर्तमान सरकार पनि कता कता त्यो दायित्व र जिम्मेवारीबाट पन्छिन खोजिरहेको वा त्यहाँ त्यो दायित्व पुरा गर्न नसकिरहेको अवस्थामा छ। र अन्य कुराहरू गर्दा भूकम्प पीडितहरूको पुनर्निर्माणको कुरा, पुनर्स्थापनाका कुरा छन्, त्यो विषय पनि यो सरकारको प्राथमिकताभित्र अझैसम्म पर्न सकेको छैन। काम कारबाहीहरू जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढ्न सकेको छैन। र महँगी नियन्त्रण गर्ने कुरा, कालोबजारी नियन्त्रण गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने जस्ता कुराहरू पनि यो सरकारको प्राथमिकतामा पर्न सकेका विषयहरू छैनन्। त्यसैले वर्तमान सरकारबाट पनि जनताले धेरै कुरा अपेक्षा गर्न सक्ने अवस्था अहिलेको दिनसम्म 3 महिनाको अवधिमा देखिएको छैन। केही केही सानातिना प्रयासहरू बाहेक अन्य सबै बुँदाहरूमा वर्तमान सरकारको पनि कता कता असफलता हो कि भन्ने जस्ता कुराहरू देखिए। र नेपालमा योभन्दा अगाडि बनेका सरकारहरू पनि त्यसरी नै आफ्नो एउटा चाहिँ निर्धारित समयभन्दा अगाडि नै विघटन भएको अवस्था रह्यो र अहिलेको सरकारको पनि काम कारबाही र गतिविधि हेर्दाखेरि त्यही अवस्था छ। र 3 महिनाको अवधि पुरा गरिसक्दाखेरि पनि सरकारले अझै पूर्णता नपाएको र केही मन्त्रीहरू, केही राज्य मन्त्रीहरू थप्ने चलखेलमा वर्तमान सत्तारूढ दलहरू रहेको भन्ने बुझिएको छ। अझै पनि नेपाली काङ्ग्रेसले पनि केही राज्यमन्त्रीहरू थप्ने र अन्य दलहरूले पनि राज्यमन्त्रीहरू थप्ने भन्ने खालका चर्चाहरू पनि भइरहेका छन् र मान्छेहरू नेताहरूकोमा दौडधुप गर्ने क्रम पनि जारी छ राज्यमन्त्री बन्नका लागि। त्यसैले वर्तमान सरकारको 3 महिने कार्यकाललाई आज हामी गहन रूपमा समीक्षा गर्नेछौँ। के के कुराहरू भए यो 3 महिनाको अवधिमा, के के कुराहरू भएनन् र अब के के कुराहरू हुन बाँकी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा 74 माघसम्ममा 3वटा मुख्य निर्वाचनहरू गराइसक्नुपर्ने हुन्छ यो संविधान अन्तर्गत। यो संविधानलाई कार्यान्वयन गराउने एउटा मुख्य एजेन्डा अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको स्थानीय निर्वाचन, त्यसपछि प्रादेशिक र केन्द्रीय सभाको निर्वाचन जुन छ त्यो 3वटा निर्वाचन गरिसक्नु पर्ने हुन्छ। तर त्यसका लागि पनि कुनै रूपमा प्रारूप तयार भएको अवस्था देखिँदैन। त्यसैले यो 3 महिनाका कार्यकालमा भएका सबै पक्षलाई आज हामी समीक्षा गर्नेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। वर्तमान सरकारको 3 महिना के के भए उपलब्धि, कता पुग्यो निर्वाचन, गठन र विघटनकै चर्चा जहिले, राजनैतिक स्थायित्व कैले, आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी वर्तमान सरकारको 3 महिने कार्यकालको समीक्षा गर्दैछौँ। वर्तमान सरकारले 3 महिने कार्यकालमा के के काम गर्यो, के के काम गर्न भ्याएन र प्रतिबद्धता जनाए अनुरूपका के के कामहरू भए। वर्तमान सरकार बन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालले जे जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, के त्यो प्रतिबद्धता अनुरूप नै वर्तमान सरकार चलिरहेको छ त? र जुन यो वर्तमान सत्ता गठबन्धन छ त्यसले जुन गठबन्धन र जे अभिप्रायका साथ यो गठबन्धन भएको थियो त्यो अनुसार आफ्ना काम कारबाही गर्न सक्यो वा सकेन? यो 3 महिने कार्यकालमा अवधिमा भएका राम्रा र नराम्रा यसका सबै पक्ष दुवै पाटोलाई आज हामी केलाउने प्रयास गर्नेछौँ। र त्यसपछि यो सरकारले अब के के कामहरू गर्न बाँकी छ, यदि प्रतिबद्धता अनुरूप र राजनीतिक स्थायित्व र उपलब्धिहरू कुरा गर्ने हो भने अब यो सरकारले के के कामहरू गर्न बाँकी छ र के के कामहरू हुन सक्छन् वा सक्दैनन्, आज हामी यही विषयमा केन्द्रित रहेर अब छलफल गर्दैछौँ कार्यक्रमको दोस्रो सत्रमा। त्यसका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेकपा एमालेका नेता कृपासुर शेर्पा, त्यस्तै फोरम नेपालका नेता डाक्टर शिवजी यादव र नेकपा माओवादी केन्द्रका नेता गोपाल गिरी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले कृपासुरजीबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। अब तपाईँ प्रतिपक्षी दलको नेता भएको, प्रतिपक्षी दलको एकजना नेता भएको कारणले पनि मैले तपाईँबाट किन कार्यक्रमको सुरुवात गर्न चाहेँ भने पर बस्नेले अलिक बढी देख्छ अरे भन्छन् होइन। तपाईँले यो वर्तमान सरकारलाई को 3 महिने कार्यकाललाई समीक्षा गर्दा परबाट कति कालो देख्नुभयो, कति सेतो देख्नुभयो?
वास्तवमा सरकार गठनको समयमा सरकारका प्रमुखले जे जति कुराहरू प्रतिबद्धता जाहेर गरेका थिए ती स्मुथली भएको अनुभूति आम जनताले गर्न पाएका छैनन् भन्ने मेरो ठहर हो। र दोस्रो कुरा चाहिँ यो सरकार अघिल्लो सरकारको अवच्छिन्न उत्तराधिकारवाला संस्था हो। सरकार भनेको अवच्छिन्न उत्तराधिकारवाला हुन्छ। अघिल्लो सरकार यिनको आफ्नो छुट्टै बजेट छैन। अघिल्लो सरकारले पेश गरेको पास गरेको बजेटलाई बजेट अनुरूप जति पनि गतिविधिहरू अगाडि बढाउनु पर्ने त्यो सन्तोषजनक रूपमा अघि नबढेको, झिना मसिना कुरामै अल्मलिएको र बजेटले तोकिएको भन्दा पास भएको बजेटमै व्यवस्था नभएको कुराहरू अगाडि सारेर जनतालाई भ्रम छर्ने मात्रै काम गरेको र कार्यान्वयनको तहमा सिन्को पनि नभाँचिएको, डे टु डे प्रशासन सञ्चालन गर्ने बाहेक अन्य कुनै यो चाहिँ राम्रो गर्यो भन्ने खालको प्रशंसा गर्न योग्य कुनै काम पनि नभएको मेरो आफ्नो चाहिँ बुझाइ छ।
एउटै काम पनि भएन त्यसमा।
सामान्य त्यो त जो कोही बसे पनि ती त चलि नै रहन्छन्, तर के छ भने जुन किसिमको एउटा ठोस यो चाहिँ गर्यो है, यो सरकारले ठिक गर्यो है भन्ने खालको काम कुनै पनि गरेनन्। जस्तो अब पहिले नै अब चाहिँ के भन्छ निर्णय भएको प्राधिकरणद्वारा गरिनुपर्ने भूकम्प पीडितलाई दिनुपर्ने राहतहरू अब अहिलेसम्म पनि पुर्याउन सकेको छैन। पहिलो किस्तै सबैमा पुगिसकेको छैन भने यो अति प्रभावित 14 जिल्लाको त यो हालत छ, बाँकी अरू जिल्लामा कहिले जान्छ? हामी सरकारको चाहिँ ले चाहिँ चाँडोभन्दा चाँडो राहत दिएला भनेर बसेकाहरू, पालमुनि बसेकाहरू, छाप्रोमा बसेकाहरूले कहिले राहत पाउँछन्? यी यावत समस्याहरू अहिले पनि टटकारी रूपमा रहेको हुँदाखेरि गतिलो र ठोस रूपमा यो सरकारले चाहिँ वाह वाह गरे है, वास्तवमा यसले चाहिँ केही गर्छ कि अझ अरू पनि भन्ने खालको चाहिँ एउटा सङ्केत चाहिँ यसले देखाएन।
गोपालजी, वर्तमान सरकारको एकजना नेता भएको कारणले पनि म तपाईँलाई सोधेँ, उहाँको भनाइलाई सत्य छ भन्न मिल्छ?
पूर्ण सत्य त होइन, किन काम अब यसो हेर्दा नगरे जस्तो उहाँले भन्नुभयो कि, तर धेरै काम भएको छ। अब के छ भने अब हामीसँग त्यो प्राधिकरणकै कुरा पनि, प्राधिकरण गठन गर्ने पनि त धेरै समय लाग्यो। उहाँहरूकै पालामा पनि एमालेकै सरकार हुँदा पनि पूर्ण रूपले काम गर्न भ्याएको थिएन। गठन गर्दा गर्दै गर्दा गर्दै काङ्ग्रेसकै पालादेखि, काङ्ग्रेस र उहाँहरूको संयुक्त सरकार हुँदैदेखि अनि पछिसम्म पनि गठनमै झमेला भइरह्यो। अब हामीलाई थाहा छ, अब त्यो धेरै कुरा छ त्योभित्र। अब बल्ल बल्ल गठन भयो, अब रकमको अभाव भने अब विदेशीबाट आउनुपर्ने रुपियाँ, त्यही पनि अझै रकमहरू थपथाप गरेर लाखौँजनालाई बाँड्ने काम पनि भइरहेछ। अब सबै ठाउँ एकैचोटि नपुगेको होला, तर दिनौँ बाँडिरहेकै छन्।
प्रतिपक्षमा हुँदाखेरि जति ठुलो चर्को स्वरले तपाईँहरूले भूकम्प पीडितको विषयमा कुरा उठाउनु छन् नेपालका राजनीतिक दलहरूले, सत्तामा पुगिसके पछाडि आफू जिम्मेवार भइसके पछाडि चाहिँ त्यो काम गर्न नसक्ने भन्नुको अर्थ कि त त्यो दल असफल भएको मान्नु पर्यो, असक्षम रहेछ भन्ने मान्नु पर्यो, कि चाहिँ अब चाहिँ नेपालको संयन्त्रमै कमजोरी रहेछ भन्ने मान्नु पर्यो।
होइन संयन्त्र त त्यसै पनि अब पूर्ण पावरफुल सरकार त बन्नै सकेको छैन, स्थिर सरकार त बन्नै सकेकै छैन सुरुदेखिकै, अब हामीलाई थाहा छँदैछ। तर जे जति हो भएको साधनअनुसार गरिरहेको चाहिँ छ,
प्रधानमन्त्रीमा नियुक्त भएको दिन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको प्रतिबद्धता अनुरूप काम भएको छ?
त्यो भइरहेकै छ। त्यो त अब क्रमैसँग जान्छ नि, एकै दिनमा एकैचोटि धेरै गर्न सकिँदैन, हाम्रो अवस्था पनि कमजोर हुनाले। तर शक्तिले भ्याएसम्म, हाम्रो साधन स्रोतले जुटाएसम्म र समयअनुसार त भइरहेकै छ।
डाक्टर शिवजी यादवलाई मैले सोध्न चाहेँ, तपाईँहरू यो वर्तमान सरकारको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्छ?
अब यहाँले जुन भन्नुभयो नि अघि न
बडा व्याख्यात्मक हिसाबले माननीय कृपास्वर शेर्पाज्यूले जुन भन्नुभयो नि, वास्तवमा यो सरकारको गठन नै जे को लागि भएको थियो त्यसमा अहिलेसम्म प्रवेशै गर्न सकेको छैन। यो उहाँले जुन भन्नुभयो नि, यो पुरानो सरकारले बनाएको बजेटको निरन्तरता दिने, ती प्रोग्राम अनुसार हिँड्ने, त्यसमा कुनै पनि किसिमको परिवर्तन छैन, त्यसैको त्यो हो भन्ने कुरो एक किसिमले त्यो सत्य हो। यहाँ तीन दलको सिन्डिकेट जुन छ त्यो सिन्डिकेटबाट चल्ने यी सरकारहरू व्यक्ति परिवर्तन भए तापनि नि त्यो सत्ता चाहिँ को भित्रको चुरो कुरो चाहिँ परिवर्तन हुँदैन, व्यक्ति चाहिँ फेरिन्छ। उहाँहरूको सिन्डिकेटबाट चल्ने भएकोले उहाँको कुरोमा सत्यता छ। केपी कामरेडको बेलामा जुन बनेको थियो त्यसैको निरन्तरता हो। तर फेरियो किन तपाईँ भन्नुहोला भनेदेखि नि, उहाँले जुन किसिमको एउटा उहाँको व्यवहारले यो दैनिकी कामभन्दा पनि राजनीतिक समस्या यहाँ उब्जेको थियो, त्यसको समाधानको लागि संविधान जारी गर्दाखेरिकै जुन समस्या थियो त्यो झन्झन झन्झन त्यो खाडल पर्दै आएको थियो, त्यसलाई पूर्णलाई, त्यसलाई समाधान गर्नलाई यो देशमा जुन घोषणा, जुन मेन कुरो भन्नुभएको थियो चुनाव गराउने, यो संविधानलाई कार्यान्वयन गराउने भन्ने कुराहरू, त्यो असन्तुष्टिलाई त समेट्नु पर्यो नि। हो, त्यो समेट्नलाई म अगाडि सर्छु, यो कुरोलाई म पुरा गर्छु भनेर तीन बुँदे सहमति गरेर प्रचण्डजी अगाडि बढ्नुभयो। भनेपछि उहाँको कार्यकालको मुख्य उपलब्धि भनेको यो तीन बुँदे सहमति गरेको कुरोमा कति अगाडि बढ्यो त भन्ने कुराबाट हेर्नुपर्छ। त्यसमा यदि हेर्ने हो भनेदेखि अहिले उहाँले सिन्को भाँच्न सक्नु भएको छैन। हो, उहाँको बाध्यता होला, समस्या होला, हाम्रो चाहिँ धर्म संस्कृतिले गर्दा यो समय यस्तो बेला पर्यो कि एक डेढ महिना त हामी चाडपर्वमै बितायौँ, त्यसले गर्दाखेरि यो सब समस्या पनि छ। र यही बेलामा भारतको राष्ट्रपतिको भ्रमण हो, त्यो भ्रमणलाई कसरी सफल पार्ने त्यतातिर पनि उहाँहरूको त्यो ध्यान गयो होला। यी सब कुरोलाई गर्दै उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, कार्तिक महिनाभित्र मैले यो संविधान संशोधनको लागि प्रस्ताव जसरी पनि म ल्याउँछु, त्यसको लागि हप्ता दिन बाँकी छ र यही बेलामा उहाँको 100 दिन पनि पुग्दैछ। भनेपछि अब यो चाहिँ नि आउँदो हप्ता उहाँको परीक्षाको घडी हो। यो हप्ताभित्रमा उहाँले कम्तीमा प्रस्ताव ल्याउन सक्नुभयो, त्यो प्रस्तावमा छलफल होला, त्यो चाहिँ पास होला नहोला कस्तो आउला, सकभर सहमति गरेर ल्याउँदाखेरि त पास हुनै पर्ने हो। यदि होइन, सरकारको चाहिँ आफ्नो काम हो प्रस्ताव ल्याउने, उहाँले जे उचित देख्नुभयो त्यो यदि ल्याउनु भयो र त्यसमा चाहिँ छलफलमा आएर संसदमा कम्तीमा ल्याउन सक्नुभयो भनेदेखि उहाँको केही सफलता देखिन्छ।
तपाईँले अघि भन्नुभयो नि उहाँको बाध्यता होला, समस्या होला भन्नु, के बाध्यता होला? एउटा प्रधानमन्त्रीले प्रतिबद्धता जनाएर काम गर्नको लागि तपाईँहरूले जुन तीन बुँदे सहमति गर्नुभयो त्यसलाई अगाडि बढाउनको लागि के समस्या होला?
हजुर,
के
बाध्यता के छ? सबभन्दा ठुलो बाध्यता के हो भनेदेखि सरकार बहुमतको हुन्छ, उहाँले ल्याउने प्रस्ताव पास गराउने भनेको दुई तिहाईबाट हो।
दुई तिहाईको हुन्छ?
दुई तिहाई भन्ने बित्तिकै त्यहाँ प्रतिपक्षको पनि सहमति चाहिन्छ। त्यसले गर्दा सबभन्दा ठुलो समस्या भनेको त्यही हो। त्यसमा त औपचारिक अनौपचारिक पहिला छलफल गरेर कति सम्मानमा ल्याउँदाखेरि सबैको सहमतिबाट, किनभने त्यो संशोधन प्रस्ताव भनेको संविधानै हो, संविधानको संशोधन हो, त्यो चान्चुने कुनै बिल होइन। त्यसले गर्दा त्यसमा सबैको सहमति चाहिन्छ। भनेपछि यसले उहाँहरूले जुन भन्दै आउनुभएको 90% जारी गरेको संविधान यो संशोधनमा कम्तीमा सबैको सहमति आयो भनेदेखि विगतमा जे जस्तो भए तापनि यहाँ आएर सचियो भनेर सबैको त्यसमा सहमति हो भने त यो ठुलो उपलब्धि हुन्छ नि। त्यो त उहाँको चाहिँ त्यो काम पुरा गर्नलाई त चान्चुने काम होइन, त्यो त बाध्यता उहाँको हो नि। प्रतिपक्षलाई पनि समेट्नु भनेको ठुलो बाध्यता हो, उहाँ त्यसमा लाग्नु भएको छ। र पछिल्लो समयमा केपी कामरेडको कुराहरू पनि सुनिएको छ। औचित्य पुरा उहाँले यो कारणले चाहिँ यो संविधान यो संशोधन औचित्यपूर्ण छ भयो भनेदेखि नि हामी चाहिँ त्यसको बाधक छैनौँ भन्ने खालको अभिव्यक्ति आउनु पनि कता कता उहाँको चाहिँ प्रचण्डजीको प्रयासको एउटा चाहिँ नि भइरहेको जस्तो मैले सङ्केत पाएको छु।
कृपास्वरजी, यो वर्तमान सरकारले जस्तो कमिटमेन्ट सुरुमै गरेर आएको भनेको त संविधान कार्यान्वयन र यो मधेसमा जुन एउटा जुन असन्तुष्टि छ, तराईमा जुन असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई चाहिँ सन्तुष्ट पार्ने भन्ने जुन एजेन्डा उहाँले लिएर आउनुभयो र त्यो अनुरूपको काम कारबाही गर्छु भनेर आइरहेको व्यक्तिलाई सबैले त्यति सहयोग नगरेका कारणले गर्दाखेरि म सफल हुन सकिनँ भन्ने जस्तो खालका उहाँका अभिव्यक्ति आशयहरू पनि सुनिन्छ। भन्दाखेरि उहाँलाई सहयोग गर्नु पनि त सबैको दायित्व हो नि, होइन र?
सबभन्दा पहिला त सहयोग पाएन भन्ने सवाल चाहिँ अब एउटा उखान छ हाम्रो गाउँघरमा, नाच्न नजाने आँगन टेढो। आफू नाच्न नजाने आँगनलाई दोष दिएर हुँदैन। तर जति पनि उहाँले प्रधानमन्त्री भइसकेपछि सदनमा एउटा सरकारको नीति कार्यक्रम र बजेट जस्तै गरेर ल्याइयो, जबकि त्यो उहाँले बोलेको कुराहरू बजेटमा एलोकेटै छैन। त्यस्तो कुराहरू ल्याइसकेपछि ती त पूर्ण हुने कुरा त सवालै भएन, किनभने त्यसमा त आर्थिक चाहिँ तपाईँको चाहिँ प्रशासन सम्बन्धी विधि पद्धति प्रक्रिया छ, बजेटको आफ्नै चाहिँ खर्चको चाहिँ विधि पद्धति छ। अब त्यसमा कसैलाई मन लाग्ने बित्तिकै तुरुन्तै चेन्ज गर्ने भन्ने कुरा पनि गम्भीर कुरा हो, किनभने सदनले बहुमतले पास गरिसकेको बजेटलाई त्यसलाई दायाँ बायाँ गर्न मिल्ने अवस्था रहेन। छुट्टै आफ्नो छुट्टै अलग्गै प्रोग्राम ल्याएर केही गरौँ न त भन्नलाई बास्केटमा त तपाईँको फन्ड पनि हुनु पर्यो। यी सबै नहुनको कारणले उहाँलाई बोलेको कुरा पुर्याउन अलिकति गाह्रो परिरहेको अवस्था हो भन्ने मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि गर्न सक्ने धेरै कामहरू छन्। संविधान कार्यान्वयनको सवालमा अब भोलि अब स्थानीय निकायदेखि लिएर प्रादेशिक चाहिँ तपाईँको सरकारको चुनाव, सङ्घको निर्वाचन लगायतका सबै निर्वाचन गर्ने एउटा त्यसलाई विधिले बाँध्नुपर्ने हुन्छ र संविधानलाई अगाडि बढाउन ती सबै ऐन नियमहरू, चाहे त्यो निर्वाचन सम्बन्धी होस्, चाहे मतदाता नामावली सम्बन्धी होस्, अन्य सबै कुराहरू तल कतिजनाको सदन रहनेदेखि लिएर स्थानीय सरकारमा कस्तो कस्तो व्यवस्था गर्ने, कुन कुन निकायहरू त्यहाँ रहने भन्ने कुरा पनि त ऐनले बाँध्नु पऱ्यो नि। हामीले मन लागेको भरमा त्यो गर्नु पाएन। यी सबै कुरालाई व्यवस्थापन गर्न चाहिँ सरकारले सदनमा बिजनेसै ल्याउन सकेन र हामी चाहिँ त्यहाँ यसो गयो, एउटा दुईवटा कुरामा छलफल गऱ्यो, समितिमा पठाउने भन्ने गऱ्यो, समिति कति दिनमा ल्याउँछ समितिले, यस्ता कुराहरूले गर्दाखेरि कमसेकम काममा जुन गतिमा चाहिँ यी सबै कामहरू संविधान कार्यान्वयनको सवालमा बढ्नु पर्थ्यो ती भइ नरहेकै अवस्था हो। र हामीले कसैलाई पनि चाहिँ के भन्छ दोष थोपरेर हामी एउटा जनप्रतिनिधिको हैसियतले चाहिँ बस्न पाउने ठाउँ त छैन। तर पनि के छ भने मुख्य दायित्व त सदनमा बिजनेस ल्याउनुको त सरकारको हो नि त। सरकारले बिजनेस ल्याइसकेपछि अनि कुन दलले कुन सांसदले कता के गर्छ र त्यो आएको स्पिरिटलाई चाहिँ तपाईँको ग्रहण गर्ने गरी अगाडि बढ्छ बढ्दैन यावत कुराहरू छ नि त्योभित्र। अनि त्यतिखेर पो प्रतिपक्षको रचनात्मक भूमिकाको सवाल आउँछ नि। हामी प्रतिपक्षमा बसेको नाताले मुलुकलाई अग्रगति दिने सवालमा नेपाली जनता सम्पूर्ण आदिवासी जनजाति मधेसी मुस्लिम भनेर जुन बहस गरिन्छ, यी सबै जात जाति भाषाभाषी धर्म संस्कृतिका समुदायहरूको समृद्धिको खातिर उनीहरूलाई राज्यमा मेनस्ट्रिम गर्ने सवालमा, सबैको माग मुद्दाहरूलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा, मुलुककोलाई अग्रगति दिने खालको, यो समाजलाई सुव्यवस्थित गर्ने खालको, सबै नेपाली नागरिकलाई सबै समुदायको मान्छेलाई एउटा गरिखाने नागरिकको रूपमा एउटा चाहिँ नेपाली हुनुको गर्व गर्ने अवस्थामा पुर्याउनलाई चाहिँ हामीले चाहिँ केही न केही विधिले बाँध्नुपर्ने हुन्छ। यी सबै कुराहरू नआइरहेको अवस्था हो अहिले। त्यसो हुँदाखेरि सरकारले अहिले मैले यो चाहिँ गरेँ भनेर चाहिँ एउटा छाती पिटेर खुसी व्यक्त गर्ने ठाउँ चाहिँ म देख्दिनँ।
गोपालजी, हुन त हो नि, वर्तमान सरकारले जुन प्रतिबद्धता जनाएर जस्तो मधेसकै विषयमा, संविधान कार्यान्वयन गर्ने विषयमा, संविधान संशोधनका विषयमा, निर्वाचन गर्ने सन्दर्भमा यस्ता यस्ता पहाड विषयहरूलाई को विषयमा प्रतिबद्धता जनाएर आएको सरकारको काम कारवाही र रवैया हेर्दाखेरि त त्यो सरकार कुनै पनि रूपमा गम्भीर छ भन्ने त बुझ्नै सकिएन नि।
होइन, गम्भीर नै छ। मुख्य कुरो के हो भने
होइन, अनुहारमा गम्भीरता देखाएर मात्र त गम्भीर भएन नि त, काममा गम्भीरता देखाउनु पर्यो नि।
होइन, काममै पनि छ। अब जस्तो मधेसवादी दलहरूसँगको जुन छ संविधान संशोधन गर्ने भन्ने कुरो, त्यसमा कुरा मिलिसकेको छैन, अब मिलाउँदैछौँ भन्ने पनि समाचार आइरहेछ। अब त्यो मिलाइसकेपछि यता प्रतिपक्षी दलसँग पनि सहमति त हुनु पर्यो फेरि, किन दुई तिहाई बहुमत त चाहियो। अनि संविधान संशोधन गर्न सकेपछि न अब निर्वाचनपट्टि अघि बढ्ने, त्योसँग सम्बन्धित ऐन बनाउनै पर्ने स्थिति जन्मिन्छ। अब त्यो एउटा कुलुप नखोले त अर्को त आउँदैन नि, त्यसको निम्ति त काम भइरहेछ। अब लगतै केही दिनमा ल्याउँछौँ भन्ने खबर आइरहेकै छ,
यो सरकारले चैतभित्र निर्वाचन गराउने भन्ने कुरो जुन गर्यो त्यो प्रतिबद्धता अनुरूप चैतमा निर्वाचन गर्न अब सम्भव छ?
अझै त सम्भव नै छ। अब यो चाँडो नै संविधान संशोधन गर्न पाइयो र त्योसँग सम्बन्धित निर्वाचन माने यो गाउँपालिका नगरपालिका सम्बन्धी ऐनहरू पास गर्न सकियो भने त भइहाल्छ नि।
तपाईँको ऐनहरू, तपाईँको त्यो पुनर्संरचनाको कुरो, जनसङ्ख्याको कुरो, सीमा निर्धारणका कुरा टुङ्गिएका छैनन्।
होइन? त्यसपछि तपाईँको ऐनहरू 14वटा भन्दा बढी चाहिँ ऐन संशोधन गरेर पठाउनुपर्छ, निर्वाचन आयोगलाई चाहिन्छ भनिएको छ।
अनि त्यसको पनि अब यो प्रतिवेदन,
कसरी सम्भव छ त्यो?
त्यसको पनि प्रतिवेदनहरू आउँदैछ जिल्लाबाट। अब यो मङ्सिर दोस्रो सातासम्म पेस्ने भन्ने भइरहेको छ। अब त्यो सबै गरी त हुन्छ नि।
सबै गऱ्यो भने त हुन्छ, त्यो त ठिकै कुरा हो, तर होला जस्तो स्थिति त देखिएन, कुनै पनि रूपमा सम्भव देखिन्छ। कृपासुरजी, तपाईँले त्यो देख्नुहुन्छ?
वास्तवमा सबभन्दा कुरो चाहिँ कामको कन्टिन्युटी र चाहिँ सत्तामा बस्नेको डेडिकेसनमा भर पर्छ यी सबै कुरा। र अरू सबै दलहरूलाई पनि मिलाएर वास्तवमा मुलुकलाई अग्रगति दिन अथवा जनप्रतिनिधिमूलक संस्थाको अभावमा राज्यबाट चाहिँ के भन्छ वितरण गरिएको योजनाहरू सही समयमा सही ढङ्गले कार्यान्वयन हुन्छ भन्ने कुनै चाहिँ ठेगान छैन। सबै खालका मान्छे सबै पार्टीमा छन्, राम्रा नराम्रा दुवै खालका मान्छे सबै राजनीतिक दलमा छन्, स्थानीय तहदेखि केन्द्रसम्म छन्। मेरो आफ्नो अनुभूति हो त्यो। र काले काले मिलेर खाउँ भाले भन्ने स्थितिले जनताले तिरेको राजस्व दुनियाँको अगाडि हात फैलाएर मागेको बजेटको चाहिँ तपाईँको 50% पनि राम्रो सदुपयोग भइदिएको भए हाम्रो दुर्गम गाउँ बस्तीहरूमा चाहिँ सडक सञ्जालको पहुँच पुगिसक्थ्यो। कम्तीमा बिजुली बत्तीहरूको चाहिँ नियमित के अरे सर्भिस नपाए पनि बिजुली बत्तीको लाइन र घरमा बालेर बस्न सक्ने अवस्था आउँथ्यो। यी सबै कुराहरू केले भएन भन्दाखेरि सबै महत्त्वाकाङ्क्षी कुरा गर्ने, व्यवहारमा लागू गर्न सकिने भोलिको चाहिँ तपाईँको चाहिँ मार्ग चाहिँ नदेख्ने यस्ता खालको हाम्रो चाहिँ चिन्तनको, यसलाई के भन्छ, गरिब चिन्तन होइन को कारणले गर्दाखेरि हामी चाहिँ पुग्न सकिँदैन। मै भएर ठिक, मैले गरेको ठिक, मैले भनेअनुसार हुनुपर्छ भन्ने ढङ्गको मानसिकता जहिलेसम्म हट्दैन, जुनसुकै सरकारमा आए पनि हाम्रा योजनाहरू, हाम्रो बजेटहरू सही ढङ्गले सही समयमा चाहिँ वैज्ञानिक लेखा पद्धतिले चाहिँ गभर्न गर्ने खालको चाहिँ व्यवहारमा लागू हुन्छ भनेर ठम्याउन सकिँदैन थियो।
दर्शकहरू, आज हामी चर्चा गरेका छौँ यो वर्तमान सरकारको 3 महिने कार्यकालको विषयमा र 3 महिने कार्यकालको समीक्षा गर्ने क्रममा छौँ हामी। अब यो बीचमा राजनीतिक रूपमा के के समस्याहरू आए र सरकारले के के कामहरू अब गर्न आवश्यक छ, हामी यो विषयमा पनि अब विश्लेषण गर्नेछौँ कार्यक्रमको दोस्रो सत्रमा। तर कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। वर्तमान सरकारको 3 महिना के के भए उपलब्धि, कता पुग्यो निर्वाचन, गठन र विघटनकै चर्चा जहिले, राजनैतिक स्तायित्व कैले, आजको सन्दर्भ। पुनः स्वागत छ। आजको सन्दर्भमा आज वर्तमान सरकारको 3 महिने कार्यकालको समीक्षा गर्छौँ। 3 महिनाको कार्यकालमा वर्तमान सरकारले के के गर्यो, के के गर्न भ्याएन र के के गर्ने तयारी गर्दैछ, हामी आज यही विषयमा विश्लेषण गर्दैछौँ। वर्तमान सरकार भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालले केही प्रतिबद्धताहरू जनाउनु भएको थियो। संविधान कार्यान्वयनको कुरा, संविधान संशोधन गराउने कुरा, मधेसमा असन्तुष्ट रहेका दलहरू र समूहलाई सन्तुष्ट बनाएर मध्यमार्गमा मूलधारमा ल्याउने कुरा र यो संविधानभित्र सबैलाई बाँध्ने कुरा जुन प्रतिबद्धता जनाउनु भएको थियो, त्यसमा तुलनात्मक रूपमा र तात्विक रूपमा त्यति धेरै परिवर्तन र त्यति धेरै काम कारबाहीहरू भएका छैनन्। र पछिल्लो समय हाम्रा छिमेकी राष्ट्रहरूसँग भएको जुन सम्बन्धमा आएको चिसोपना थियो, त्यसलाई तातो गराउनेतर्फ यो सरकारले कति धेरै प्रयास गर्न सक्यो वा सकेन र छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध र हाम्रो विदेश नीतिका सन्दर्भमा वर्तमान सरकारले के कस्ता प्रयास गर्न सक्यो वा सकेन, आज हामी त्यो विषयमा पनि विश्लेषण गर्नेछौँ। र कार्यक्रममा हामी नेपालको राष्ट्रिय राजनीतिमा देखिएका जुन खालका विकृति र विसङ्गतिहरू छन्, जसका कारणले गर्दाखेरि आम जनतामा एक खालको निराशा छाइरहेको छ, हामी त्यो विषयमा पनि विश्लेषण र छलफल गर्नेछौँ। त्यसका लागि तीनजना अतिथिहरूको साथमा हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेकपा एमालेका नेता कृपासुर शेर्पा, त्यस्तै फोरम नेपालका नेता डाक्टर शिवजी यादव र नेकपा माओवादी केन्द्रका नेता गोपाल गिरी हुनुहुन्छ। मैले शिवजीलाई सोध्न चाहेँ, वर्तमान सरकारले अहिलेको 3 महिने कार्यकालमा केही तपाईँलाई देखिने एउटा दुईटा काम मैले सोधेँ भने तपाईँ एउटा दुईटा केही देखिने काम भन्न सक्नुहुन्छ?
होइन, देखिने काम उहाँको भन्नुहुन्छ भनेदेखि वास्तवमा नि अहिले अघि नै गोपालजीले जुन भन्नुभयो प्राधिकरणको सम्बन्धमा, पहिल्यैको सरकारले जुन थालेको थियो त्यसमा एउटा सहमतिमा आएर त्यसमा वितरण गर्नुपर्ने पैसा जुन छ नि त्यसमा चाहिँ यतिमा दिने यति नदिने भन्ने कुरा जुन भइरहेको थियो नि, एउटा सहमतिमा ल्याएर त्यो कुरोलाई उहाँहरूले कार्यान्वयनमा ल्याउनु भयो। त्यसमा केही उपलब्धि देखिएको छ। र सबभन्दा ठुलो कुरो उहाँले अहिले वातावरण बनाउने जुन छ नि, यो देशको समस्या जुन छ त्यसलाई सल्टाउनले वातावरण बनाउने पट्टि बढी उहाँ चाहिँ केन्द्रित हुनुभयो। त्यसको लागि आफ्नो भित्री राजनीतिक दलहरू बिचको चाहिँ सहमतिको लागि राजनीतिक दलसँगको छलफल र छरछिमेक हाम्रो जुन छ नि, हामी यहाँ समस्या जहिले पनि उठ्छ नि, यहाँले जुन भन्नुभयो नि विदेश अब मित्र राष्ट्रहरूसँगको नि, त्यसले गर्दा मित्र राष्ट्रहरूसँगको उसमा पनि भिजिटमा पनि जसरी इन्डियामा यहाँ जुन किसिमले आयो त्यहाँ चाहिँ भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिजीसँग उहाँको चाहिँ अचानक भेट भयो भन्ने कुरोहरू नि समाचारमा त्यो हिसाबले आयो, तर त्यो लेभलको कुरो त्यस्तो अचानक हुँदैन, त्यसको पनि केही साङ्केतिक अर्थहरू हुन्छ। भनेपछि उहाँ चाहिँ नि प्रयासरत के हुनुहुन्छ छ भनेदेखि जसरी पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जति शक्ति छ सबैलाई एउटा सहमतिमा ल्याएर सबैलाई मिलाएर एउटा सहज वातावरण बनाएर यो राजनीतिक समस्या जुन यो देशको छ त्यसलाई निकास दिउँ, त्यतापट्टि उहाँ अलि गम्भीर हुनुभएको जस्तो लाग्यो। तर ठोसै रूपमा अहिलेसम्म कुनै पनि चिज त्यस्तो आउन सकेको छैन। उहाँले नि पटक पटक यो मितिमा ल्याउँछु, दसैँपछि ल्याउँछु भन्नुभएको थियो, त्यसपछि तिहारपछि ल्याउनु भएको थियो, त्यसपछि छठपछि ल्याउनु भएको थियो, पछि चाहिँ नि चौथोचोटि आएर कार्तिक मसान्तको अन्तिमसम्म ल्याउँछु भनेर भन्नुभएको छ। एक हप्ता बाँकी छ, उहाँले ल्याउनु होला। त्यो ल्याउन जरुरी छ। चुनावको यहाँले कुरा गर्नुभयो, चुनाव गर्ने पनि प्रतिबद्धता जुन गर्दै आएको छ, चुनाव चैत मसान्तसम्म कुनै पनि राजनीतिक दलले नि यो समस्या रहिरह्यो भनेदेखि गर्न सक्ने हैसियतमा छैन। एउटा कुरोमा यहाँलाई म विनम्र अनुरोध गरौँ, यहाँले अघि नै भन्ने बेलामा भन्नुभयो मधेसको समस्या, मधेसी दलको समस्या, एउटा कुरो यहाँहरूले पनि के करेक्सन गर्नु पर्यो भनेदेखि यसरी भन्ने बेलामा यो कुरो समस्या मधेसमा मात्रै छैन, समस्या पहाडमा पनि छ, हिमालमा पनि छ, आदिवासी जनजाति यहाँ पिछडा वर्ग सबैको समस्या छ। यहाँ पहिलादेखि नै यहाँले बार छुट्याइदिनु भयो, यसको र त्यसको भन्ने हुँदैन, समस्या सबैको छ। मधेस पनि नेपालको, हिमाल पनि नेपालको, नेपालको समस्या हो।
होइन,
त्यसले गर्दा हामी बिचमा भएको जुन समस्या छ त्यसलाई
हामीले त्यसलाई मधेसको समस्या किन भने मधेसमा अहिले जुन समस्या त मधेसमा देखिएको कारणले गर्दाखेरि संविधान कार्यान्वयन र संशोधनमा समस्या आएको त हो नि त।
होइन, बिल्कुलै म चाहिँ नि यसलाई करेक्सन गरौँ। समस्या मधेसमा होइन, मधेसमा मात्रै होइन, समस्या पहाडमा पनि छ, हिमालमा पनि छ, समस्या विभेदमा छ। कोसँग विभेद भएको हो, किन चाहिँ नि यो देशमा यो अवस्था सृजना भयो, त्यसको लागि मधेस मात्रै होइन, उठान त्यहाँबाट भयो, तर यो समस्या चाहिँ उठान त्यहाँबाट भयो भने त्यहाँ मात्रै समस्या होइन।
होइन, मधेसमा भयो
त्यसले गर्दा नि यो कुरो चिर्ने यहाँहरूको काम हो र मेरो चाहिँ फेरि पनि विनम्र अनुरोध छ, यहाँले यो कुरो यहाँबाट कम्तीमा नि त्यति मात्रै भन्नु भएन, समस्या यो नेपालको समस्या जे समाधान भएको छैन त्यो समस्याका पक्षधरहरूसँग नि
होइन, होइन, समस्या समाधान गर्नको लागि त्यहाँबाट उठेका मागहरूलाई सम्बोधन गर्न आवश्यक छ कि छैन?
बिल्कुल त्यहाँ त्यही त मैले समस्या त्यहाँ
हामीले उठान गर्न खोजेको विषय नै हो।
होइन,
त्यहाँबाट उठेको विषयलाई सम्बोधन नभएसम्म संविधान संशोधन पनि भएन, कार्यान्वयन पनि भएन हो।
यहाँ चाहिँ यही जुन होइन ठिक भन्नाले पार्सियली ठिक हो, त्यहाँबाट पनि चाहिँ नि उठान भएको, तर समस्या त्यहाँबाट मात्रै होइन।
त्यो त ठिक हो।
मेरो भनाइ नि त्यो मधेसबाट पनि भएको, पहाडबाट पनि भएको, आदिवासी जनजातिको त बसाइ मधेसभन्दा बढी पहाडमै छ, त्यो समस्या त पहाडमा पनि छ नि, हिमालमा पनि छ नि, हिमालीको पनि समस्या हो नि, उठान त्यहाँबाट पनि भएको छ। त्यो समष्टिगत रूपमा सबैको समस्या हो। त्यसले गर्दा जे जति उपलब्धि भएको छ, नभएको समस्याहरू जे छ त्यो सबै एक मुष्टमा छ। त्यो कुरो चाहिँ गठबन्धन हाम्रो 25 गते गठबन्धनको बैठक हुँदैछ। त्यो गठबन्धनमा नि मधेसी मात्रै छैन, आदिवासी छन्, जनजाति छन्, थारू छन्, दलित छन्, पिछडा छन्, सबै छन्। त्यसले गर्दा समस्या सबैको हो। त्यो समस्यारत पक्षहरू जुन छन् तिनीहरूसँगको सहकार्य त्यसलाई सम्बोधन जबसम्म हुँदैन र त्यसरी हामीले यदि कुरो उठान गऱ्यौँ भनेदेखि एउटा विभाजनको रेखा जुन कोरिएको छ यो आन्दोलन पछि जहिले पनि त्यो किसिमले कुरा उठान जुन गरियो नि त्यसले गर्दा एउटा विभाजनको रेखा कोरियो, त्यसलाई चाहिँ सबै पक्षबाट नि कसरी त्यसलाई कन्सोलिडेट गर्ने, मिलाउने, त्यस्तो खालको हुनु पर्यो। मेरो यो आग्रह छ।
गोपालजी, अब वर्तमान सरकारले गरेका दुई चारवटा राम्रा कामहरू के छ भनेर मैले सोधेँ भने तपाईँले भन्न सक्नुहुन्छ?
भन्न सक्ने कुराहरू त यही हुन्, अघि उहाँले पनि भन्नुभयो। अब एउटा
तपाईँको दिमागमा अहिले वर्तमान सरकारले गरेको राम्रो काम के छ भनेर मैले अहिले सोधेँ भने तपाईँको दिमागमा के के छ?
अब राम्रो काम भन्नाले अब यसो हेर्दा त केही गरेन भनेर अघि नै उहाँले भनिहाल्नुभयो,
जे होस् स्क्रिनमा केही आएन अहिलेसम्म, होइन त?
अनि आउँछ, तर त्यो एउटा भनाइ हो, तर गर्ने काम भइरहेछ। किनभने अब मेन त यही नै हो नि त, संविधानलाई कसरी
कृपासुरजीले भने जस्तै तपाईँको चाहिँ उयो डे टु डे वर्क प्रशासनिक काम गर्ने बाहेक त अरू काम केही पनि भएन भन्दा।
होइन, त्यसको साथसाथै अब उहाँ यादवजीले पनि भनिहाल्नुभयो, अब राजनीतिक ढङ्गले सम्हाल्नु पर्यो, सहमतिमा त आउनु पऱ्यो नि, किन एक्लै त कोही कसैले पनि गर्नु सक्दैन। संविधान संशोधनको कुरो छ, मधेसवादी दलदेखि लगेर उहाँले भने चाहिँ जनजातिका कुराहरू पनि छन्, ती सबैलाई समेटेर कसरी ट्र्याकमा ल्याउने, त्यसको लागि संविधानलाई उचित ढङ्गले कसरी संशोधन गर्ने, अब उहाँहरूको पार्टीले पनि भनिसक्नुभयो उचित ढङ्गको संशोधन हुनु पऱ्यो भनेर, जथाभावी संशोधन गर्न मिल्दैन भनेर उचित ढङ्गको गर्नु पऱ्यो, फेरि सबैको चित्त बुझ्नु पऱ्यो, त्यसको निम्ति सहमति सबै दलले गर्नु पऱ्यो। अब त्यसको लागि त समय चाहियो नि, अनि त्यो त गरिँदैछ, अब देख्ने काम त त्यही नै हो।
कृपासुरजी, मैले यो बिचमा मैले केही नेताहरूसँग कुराकानी गर्ने क्रममा पनि यो कुराहरूलाई पटक पटक सोध्ने गरेको छु। म यो कुरा तपाईँहरू तिनैजनासँग पनि मलाई यो कुरा सोध्न मन लाग्यो। नेपालमा राजनीतिक दलका नेताहरूले प्रतिबद्धता जनाउने, तपाईँको काम गर्छु भनेर भाषणबाजी गरिहाल्ने र केही पनि काम नगर्ने यो कल्चर किन बस्यो नेपालमा?
यस्तो छ, वास्तवमा लामो समयको राजनीतिक इतिहास बोकेका नेतृत्व पङ्क्तिले आम नेपाली जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा, मुलुकलाई अग्रगति दिने खालको, समाजलाई सुव्यवस्थापन गर्ने खालको विचार अभिव्यक्ति दिनु त्यो स्वाभाविकै हो। र कतिपय कुराहरू it takes time, समय लाग्न सक्छ र कतिपय कुराहरू बिस्तारै गर्दै लगिन्छ र अन्तमा एकैचोटि त्यो छुमन्तरमा सबै कुरा हुनेवाला पनि छैन। किनभने यो अहिले हिजो आज जन्मेको समस्या होइन, यो ऐतिहासिक कालखण्डदेखि जन्मेको समस्या हो। चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराई मधेसका हुन्, चाहे विभिन्न जात जातिका हुन्, चाहे विभिन्न भाषा भाषीका हुन्, विभिन्न संस्कृतिसँग सम्बन्धित विषय होस्, यी सबै कुराहरू लामो इतिहास ऐतिहासिक कालदेखि नै यो एक खालको समस्याको रूपमा रहँदै आएको। त्यो बेला अहिले यस्तो स्वतन्त्र रूपले बोल्न नपाउने, आफ्नो अभिव्यक्तिहरू दिन नपाउने, केही बोलेको अराष्ट्रिय तत्त्व भइहाल्ने, जेल गइहाल्नु पर्ने र जेल सारेनामा मारिनु पनि पर्ने, यस्ता खालको अवस्थाहरू हुँदाखेरि त्यो बेला बोल्न पाउँदैनन्। अहिले स्वतन्त्र छ र लोकतन्त्रको सुन्दर पक्ष भनौँ के भनौँ, यो जसले पनि आफूलाई लागेको मनका कुराहरू बोल्न पाउँछन्। र नत्र भने त यो अहिले जति पनि संविधान आयो, यत्रो 2/3 भन्दा बढी बहुमतले 91% करिबले चाहिँ
भनेपछि तपाईँको भनाइलाई आधार मान्ने भने लोकतन्त्र आएको कारणले गर्दाखेरि नेपालमा नेताहरूले जे पनि बोल्ने र काम नगर्ने गर्न थाल्यो
होइन होइन नेताहरूले मात्रै भन्दा पनि आम जनताले पनि आफूलाई लागेको गर्छ।
होइन? आम तपाईँको अहिले त तपाईँ पनि हिजोको दिनमा जनता हुनुहुन्थ्यो, आज नेता हुनुभएको त हो नि। यहाँ आम जनतै नेता बनिरहेको त छन् नि, होइन? तर तपाईँहरूको काम चाहिँ के भयो त भनेदेखि झ्याम्म माइक भेटेपछि भाषण गरिहाल्ने, कुनै मिडियामा भेट्यो बताइदिइहाल्ने, तर काम नगर्ने।
त्यसो त हरेक राजनीतिक दलको आफ्नो कार्यनीति कार्यदिशा हुन्छ, कसरी अगाडि बढ्ने, मुलुकलाई कसरी दिने, आफू सरकारभन्दा
अहिले नेपालका राजनीतिक दलहरूको एउटै कार्यनीति, एउटै कार्यदिशा छ, त्यो भनेको सत्तामा पुग्ने, बसिरहने।
होइन, त्यसलाई त्यो ढङ्गले पनि हेर्नु हुँदैन। अलिक हामीले यसलाई अलिक फरकिलो ढङ्गले पनि सोच्नुपर्छ।
देखाउनुहोस् त, पृथक पृथक देखाइदिनुहोस् न मलाई।
अब
पछिल्लो 5-6 वर्ष यता नेपालका राजनीतिक दलहरूले गरेको काम भनेको त्यही होइन।
अब तपाईँ बुझ्न सक्नुहुन्छ, राज्य सञ्चालनको मूलनीति राजनीति हो। सत्तामा राजनीति मार्फत मात्रै गइन्छ, क्षेत्रीय जातीय नारा लगाएर त्यो माथि गइँदैन। अब मुलुकलाई तपाईँको चाहिँ इथियोपिया, कम्बोडिया, हाइटी, सुडान, बुरुन्डी जस्तो बनाउने, नाइजेरिया बनाउने हो भने त जसले जे बोले पनि भयो, जे गरे पनि भयो, तर वास्तवमा नेपाली हुनुको गौरवशाली इतिहासले जीवन्त राख्दै वास्तवमा एकात्मक र केन्द्रीकृत शासन प्रणालीका कारण समाजमा विभिन्न किसिमले शोषण, दमन, उत्पीडन, विभेद र बहिष्करणमा परेका भन्नेहरूलाई राज्यमा मेन स्ट्रिम कसरी गर्ने भन्ने पाटोबाट चाहिँ नीति योजना बन्नुपर्छ। त त्यसलाई अहिले बनेको संविधानले वास्तवमा अहिलेसम्मकै उत्कृष्ट संविधान धेरै बहुमतले भारत जस्तो 67%ले पास गरेको संविधान पनि त्यहाँ चलिरहेको छ। अमेरिकामा त झन् 52%ले मात्रै पास गरेको संविधान हो त्यो, त्यहाँ पनि देश मुलुक चलिरहेको छ। 91%ले चाहिँ पास गरेको संविधान यो संविधानै होइन, यसलाई बहिष्कार गर्छौँ, यसलाई च्यात्छौँ भन्ने त्यो अराष्ट्रिय तत्त्व होइन त, त्यो त राष्ट्रिय तत्त्व हुनै सक्दैन। राष्ट्रवादी चिन्तन सोच भएको मान्छेले त्यो काम गर्नै सक्दैन। ठिक छ, संविधान त्यो सधैँको निम्ति रिजिड वस्तु होइन, त्यो समय सापेक्ष परिवर्तन हुँदै जान्छ। नेपालको हकमा पनि पञ्चायतमा पनि कतिपल्ट संशोधन भए
तपाईँहरूले कस्तो उत्कृष्ट संविधान बनाउनु भयो जुन संविधान बनाउने बित्तिकै तपाईँहरूले चाहिँ संशोधनमा हाल्नु पर्यो?
होइन, त्यो त यस्तो हुन्छ, काम गर्ने मान्छेकै गल्ती हुन्छ, त्यसलाई करेक्सन गर्नु त त्यो दायित्व हो नि त, यसरी आउँछ
तपाईँले एउटा नयाँ घर तयार पार्नुभयो, नयाँ घर तयार पारेर तपाईँ बस्नको लागि तयारी गरेर भित्र बस्नुपर्ने ठाउँमा फेरि त्यो घर बनाउने बित्तिकै त्यसका कोठाहरू भत्काउन थाल्नु भने के हुन्छ?
होइन। त्यसको त इन्जिनियरिङ टेक्नोलोजी अनुसार त्यसलाई चाहिँ सेप साइज मिलाउने।
भनेपछि त तपाईँहरूले त्यो घर बनाएकै गल्ती रहेछ भन्ने जस्तो पुष्टि हुँदैन।
अब अहिले त झन् त्यसरी यति ठुलो कुरालाई यो सानो कुरामा लगेर जोड्नु हुँदैन होला भन्ने मलाई लाग्छ। किनभने संविधान त्यो कुनै एउटा झोपडी बनाए जस्तो कुरा होइन, यो त मुलुकलाई अग्रगति दिने खालको, नेपालमा बसेका सबै जात जाति भाषा भाषीलाई तपाईँको डाइभर्सिटीभित्र युनिटी गर्ने खालको संविधान हो नि त्यो त। त्यसमा कतिपय कमी कमजोरी भयो होला, औचित्यको आधारमा वास्तविक कमी कमजोरी रहेको छ भने त्यो फेरि संशोधन हुन्छ। तर संशोधनको माग गर्ने नाममा मुलुकलाई गतिरोध पैदा गर्ने,
तपाईँले भनेको कुरा सुन्नुहोस्, तपाईँले भनेको कुरा प्रिन्सिपलको कुरा भए, एउटा देश, एउटा चाहिँ देशभक्त चाहिँ कुरा भए होइन, एउटा आदर्शको कुरा भए।
संसारलाई हँसाउने खालको काम त गर्नु भएन नि हामीले।
तर यो नेपालका नेताहरूले पछिल्लो समय 46 साल पछाडिकै घटनाक्रमलाई हेर्दै आउँ, नेपालका नेताहरूले त्यो सबै चिजमा रहेर आफ्नो गतिविधि काम कारबाही गरेको हुनु पर्यो नि। प्रिन्सिपलमा रहेर काम कारबाही गयो भनेन अनि प्रिन्सिपलका कुरा गर्ने हुन्।
होइन, नेताहरू भनेर सबैलाई एउटै बास्केटमा चाहिँ हाल्न मिल्दैन, एउटै बास्केटमा हालेर हिँड्नु मिल्दैन। कतिपयको कमजोरीहरू होलान्, उसको उत्पत्ति विकासको आधार थलो कस्तो थियो, कस्तो पारिवारिक र सांस्कृतिक सामाजिक पृष्ठभूमिबाट आएको, त्यसले बेला बेलामा त्यो धरातल जनाउँछ। उसले जुन उद्देश्यको साथ आएको छ त्यो धरातल, त्यो उद्देश्य बोक्दैन, उसले त्यो धरातलले व्यवहार देखाउँछ। त्यसलाई करेक्सन गर्दा विधिले बान्नु पऱ्यो नि त। त्यो विधि बान्ने भने केले त संविधानले बान्ने। त्यसो हुँदाखेरि आखिरमा जतिसुकै गाली गलौज गरे पनि नेता हाम्रो यिनै हुन्। अनि गाली गरेर चाहिँ खालि उही मुख रातो पार्ने, तितो पोख्ने बाहेक त के हुनसक्छ? आखिर मान्नुपर्ने उहाँहरूलाई नै हो। हामीले उहाँहरूलाई नै करेक्सन गरेर, आम जनताको हातमा छ नि त करेक्सन गर्ने त, जनताले त्यसलाई करेक्सन गर्नु हाम्रो होइन, राम्रो मान्छे हेर्नु पऱ्यो पहिला।
तपाईँको हिजोका दिनमा 46 साल पछाडि राजनीतिक दलहरूले हामीले गल्ती गऱ्यौँ भनेर सार्वजनिक रूपमा सामूहिक रूपमा खुला मञ्चबाट उहाँहरूले आत्मआलोचना गर्नुभएकै हो।
हो
त्यस पछाडिका फेरि आन्दोलनहरू भए, त्यस पछाडिका फेरि कार्यक्रमहरूमा उहाँहरूले सामूहिक रूपमा अब हामी यस्ता गल्ती कमी कमजोरी गर्दैनौँ भन्नुभएकै हो।
हो,
त्यो गल्ती कमी कमजोरी अहिले फेरि निरन्तर गरिरहनु भएकै हो।
अब
अनि कसरी तपाईँको नेताहरूलाई हामीले करेक्सन गर्ने भनेर विश्वास गर्ने, जनताले विश्वास गर्ने आधार देखाइदिनुहोस् न।
होइन, त्यो त यस्तो छ, हरेक 5-5 वर्षमा महाधिवेशनहरू आउने गर्छ, हरेक 5-5 वर्षमा चाहिँ तपाईँको जनप्रतिनिधि छान्ने निर्वाचनहरू आउँछ।
भइदिए त हुन्थ्यो नि निर्वाचन, तपाईँहरूले निर्वाचनै हुन दिइरहनु भएको छैन।
त्यस्तो यस्तो छ। अब यस्तो छ, अब यो हामीले अरूहरूलाई दोष लाउने भन्दा हामी र हाम्रो भन्ने भावनालाई आत्मसात गरेर जाउँ न।
स्थानीय निर्वाचन हेर्नुहोस् आज कति वर्षदेखि रोकिरहेछ।
म होइन, मेरो होइन, हाम्रो भन्ने भावना राखेर जाउँ न। समस्या के छ? समस्या केही देख्दिनँ म। तर के छ भने
डाक्टर शिवजी यादवलाई मैले यो क्रममा सोध्न चाहेँ, नेपालमा राजनीतिक दलहरूका नेताहरूले प्रतिबद्धता जनाउने, ठुला ठुला भाषणबाजी गर्ने र जनतालाई निराश बनाउने यो क्रम किन रोकिएन?
अब यहाँलाई यो प्रश्नको जवाब दिनुभन्दा पहिला एक दुईवटा कुरो उठ्यो, त्यसको म चाहिँ नि टक्क टक्क भनिदिन्छु, त्यसपछि यसमा प्रवेश गरौँला। यहाँले सुरुमा भन्नुभएको थियो यसको उपलब्धि यो सरकारको सोध्नु भएको थियो मान्यज्यूसँग। एउटा चाहिँ सानो झलक के देख्यो भने पछिल्लो यो दीपावलीको समयमा यो लोड सेडिङको कुरा जुन छ त्यसलाई जुन किसिमले अहिले ल्यायो, त्यसमा त्यो घिसिङजीलाई त्यहाँ ल्याएर उहाँले जुन एउटा म्यानेजमेन्ट सम्हाल्नुभयो भन्ने किसिमको कुरा, त्यस्तो चाहिँ सही व्यक्ति पहिचान गरेर सही ठाउँमा ल्यायो, यो एउटा चाहिँ राम्रो सङ्केत देखाउनु भएको छ। यो चाहिँ नि उपलब्धि लिनुपर्छ। गोकर्ण विष्टजीको लागि सबैले सम्झिरहेको थियो कहिले उहाँ ऊर्जा मन्त्री होला र गर्ला, त्यसको चाहिँ छनक अहिले जनार्दनजीले त्यहाँ ल्याउनु भएको छ, त्यो चाहिँ यो सरकारको सानो उपलब्धि हो। अर्को एउटा म विनम्र अनुरोध गर्न चाहन्छु माननीय कृपाशुर शेर्पाज्यूसँग, उहाँ चाहिँ मन्त्री भइसक्नु भएको हो, जिम्मेवार नेता हुनुहुन्छ, तर कृपया यस्तो शब्द तपाईँ प्रयोग नगरिदिनुहोस्, अराष्ट्रिय तत्त्व भनेर। राष्ट्रिय तत्त्वको र अराष्ट्रिय तत्त्वको भनेर नि तपाईँ यहाँ देशमा अहिले सीके राउत जस्ता जस्ता मानिसहरूले पनि आफ्नो किसिमको चाहिँ नि मलाई पहिला पहिला सिद्ध्याउन मेरो आफ्नो पालोमा तपाईँ चाहिँ नि भन्नुहोला।
डिस्कस गर्नु पाइन्छ नि यसो यसमा मान्यज्यू मेरो के छ भने तपाईँ यो त डिबेट हो नि।
म चाहिँ नि होइन डिबेट भन्दा पनि उहाँले भन्नुभयो नि, मैले त्यो जस्ट तपाईँ भने
होइन, ठिक छ, आफ्नो कुराहरू तपाईँलाई चित्त नबुझेको कुरामा तपाईँले उहाँको कुरामा बोल्न पाउनुहुन्छ, त्यसमा दुई मत छैन।
त्यति चाहिँ नि अराष्ट्रिय तत्व उहाँले जुन भन्नुभयो नि, यो एकात्मक शासन सकिएर अहिले चाहिँ गणतन्त्र आएको छ। अहिले विधिको शासन प्रजातन्त्र छ, मानिसले आफ्नो कुरा राख्न पाउँछन्। 1% होस् आधा प्रति होस् उसले पनि आफ्नो नि विमति जाहेर गर्न पाउँछन्। त्यो विमति त्यो जनताभन्दा माथि कोही पनि छैन र जनताको प्रतिनिधि आएको यहाँ जतिसुकै होस्, एउटा सांसद पनि छानेर पठाएको छ कुनै दलको भनेदेखि त्यसले पनि आफ्नो कुरो राख्न पाउनुपर्छ। त्यसलाई यसरी अराष्ट्रिय तत्त्व भनिदिनु भएन।
त्यो एउटै
यदि 91% जारी गरेको हो उहाँले,
अहिले त नेपालमा एउटा सांसद हुनेले पनि मन्त्री भेट्छ, त्यो त सजिलो छ नि, त्यो त एकदम राम्रो पक्ष पनि छ नि त्यसको त।
होइन होइन त्योभन्दा पनि होइन होइन उहाँले जुन भन्नुभयो नि, 52%ले गरेको पनि अमेरिकाको संविधान यत्रो वर्षदेखि लागू भइ नै रहेछ, 67% इन्डियाको, अरे 91%ले किन लागू भइरहेको छैन भन्ने कुरो जुन उहाँले भन्नुहुन्छ नि, उहाँले आफै केलाउनु पर्यो किन यो भइरहेको छैन, किन यो समस्या छ। यदि त्यत्रो प्रतिशतको सहमति छ भनेदेखि त्यस्तो झिनो प्रतिशतले त गर्ला त, जाओस् न त अगाडि, बुझिहालिन्छ नि अगाडि बढेपछि। त्यसले गर्दा नि अराष्ट्रिय तत्त्व मेरो भनाइ नि आफ्नो असन्तुष्टि जाहेर गर्नु भनेको अराष्ट्रिय तत्त्व होइन, यो राष्ट्रिय तत्त्व नै हो। सबै हामी नेपाली नै छौँ। रह्यो कुरो यहाँ अब मूल प्रश्न यहाँले जुन भन्नुभयो नि, राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्ने, नेताहरूले प्रतिबद्धता जाहेर गर्ने र काममा अगाडि नआउने, त्यसको पछाडि सोचको चाहिँ नि एउटा जुन छ नि, जुन भित्रको सोच उहाँ नेताहरूको छ, त्यो अहिलेसम्म यो राज्य सत्ता सञ्चालनको एकात्मकको जुन ह्याङ ओभर छ र एक दलीयको बेलामा पनि एउटा राजालाई अगाडि राखेर त्यसको आसेपासे भएर एउटा जुन एकल जातीय जुन राज्य सत्ता सञ्चालन गर्ने त्यो थियो, त्यसैको ह्याङओभर अहिलेसम्म छ भन्ने एउटा कुरो, भित्र एउटा कुरो राख्ने।
डाक्टर, मैले तपाईँलाई यहाँ बिचमा मैले तपाईँलाई यही बिचमा एउटा कुरा जोडेर सोध्न चाहेँ। मधेस केन्द्रित नेताहरू, त्यो भन्न पाउँछु मैले?
अब ठिक छ, भन्नुहोस् न तपाईँ के भन्न खोज्नु भएको। मधेस केन्द्रित नेताहरू अब छन्, मधेसै कतिजना मधेस मात्रै हो।
होइन? छन्। उहाँहरूले हिजोको दिनमा यो नेपालमा जुन राज्य सत्तामा हुँदाखेरि हिजोका दिनमा उहाँहरूले पनि राज्यका महत्त्वपूर्ण निकाय, महत्त्वपूर्ण मन्त्रालयहरू, अहिले जो आन्दोलन गरिरहनु भएको छ उहाँहरू यो देशको महत्त्वपूर्ण मन्त्रालय, महत्त्वपूर्ण निकायमा बस्नुभयो
ठिक छ, तपाईँले भन्न खोजेको कुरा म बुझेँ।
होइन? उहाँहरू पनि बस्नुभयो। उहाँहरूले पनि आज उहाँहरूले तपाईँहरूले जुन किसिमबाट जुन भाषा अहिले प्रयोग गरिरहनु भएको छ त्यो भाषा उहाँहरूले पनि प्रयोग गरिरहनु भएको छ। अहिले हिजोका दिनमा उहाँहरू राज्यको त्यो महत्त्वपूर्ण निकायहरूमा बस्दाखेरि उहाँहरूले त्यही किसिमबाट आफ्ना कार्यशैलीहरू गर्नु भएन, पक्कै गर्नु भएन। त्यो कुरा तपाईँ पनि मान्नुहुन्छ, हालाकि तपाईँले डिफेन्ड गर्नुहोला तर तपाईँ पनि त्यो कुरा मान्नुहुन्छ। त्यस्तो परिस्थिति नेपालमा किन हुन्छ त?
त्यस्तो परिस्थिति मैले अघि नै भने, यो जुन सोचको परिवर्तन यहाँ 91
उहाँहरूले आफू त्यो सत्तामा हुँदाखेरिदेखि हिजोदेखि नै त्यही सोच डेभलप गरेर आएको भए आज नै त्यही सोचलाई कन्टिन्युटी दिएको भन्न मिल्थ्यो होला। तर आज हिजोसम्म चाहिँ त्यो सोचमा डेभलप नहुने, आज आएर एक्कासी अर्को सोचमा डेभलप हुँदाखेरि त मान्छेले विश्वास गर्ने आधार नभएको हो नि त त्यो त,
होइन होइन, बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। अहिलेको जुन अवस्था छ नि, यदि मन्त्री भएर आइसक्नु भएको माननीय कृपा सूरी शेर्पा हुनुहुन्छ, उहाँसँग मभन्दा बढी अनुभव छ। वास्तवमा त्यो पदमा पुग्दाखेरि सत्ता सञ्चालन त्यो व्यक्तिको चाहिँ कति, त्यो पदको चाहिँ कति, त्यो चाहिँ नि इम्प्याक्ट हुन्छ। त्यो जोसुकै जुन नेता पनि मन्त्री भएर गएपछि चलाउने भनेको समृद्धि त्यसको विधि विधान जुन हुन्छ, ऐन कानुन नियम त्यसले नै हो, देशको मूल संविधानको मर्म अनुसार नै होइन।
होइन? हिजोको दिनमा उहाँहरूले गरेका नियुक्ति, उहाँहरूले कार्यकर्ता भर्ती गरेका विषय, आफन्तहरूलाई नियुक्ति गरेका विषय पनि प्रष्ट छन्। भन्दाखेरि मैले त्यो इन्डिभिजुअलमा जान खोजेको होइन, तर सोच हाम्रो त्यस्तो किसिमको सोच डेभलप भएर आयो कि जसरी हुन्छ सत्तामा पुग्ने, सत्तामा बस्ने र एक किसिमको जुन लाभका लागि कुद्ने जुन संस्कार छ त्यो हिमाल पहाड तराई चौतर्फी रूपमा डेभलप भएर गयो। त्यो काहीँ एक ठाउँमा मात्र मैले केन्द्रित गर्न खोजेको होइन।
समस्या त्यो मात्रै होइन, यो चाहिँ ह्युमेन बिङको नेचर हो। ह्युमेन बिङ तपाईँ यो जुन भन्नुहुन्छ नि, यो कमी कमजोरी चाहिँ ह्युमन बिइङको चाहिँ कमी कमजोरी पनि हो र यसलाई चाहिँ नि एक किसिमले भन्नुहोस् मानिस चाहिँ स्वार्थी प्राणी हो, ऊ आफ्नो स्वार्थको लागि हेर्छ, त्यो स्वार्थलाई सामूहिक स्वार्थमा कसरी परिवर्तन गर्ने त्यो नै बुद्धिमत्ता हो, त्यो नै राजनीतिक नेतृत्वको चाहिँ नि बुद्धिमत्ता हो। त्यसले गर्दा त्यसलाई चाहिँ नियम कानुन विधान संविधानमा जुन छ नि करेक्सन गरेर सबैको सहभागिता हुने गरेर र त्यसलाई व्यक्तिले आफ्नो स्वार्थको लागि गर्न खोजेको समाजको लागि पनि त्यसको योगदान कसरी हुन्छ त्यसरी त्यसलाई एउटा लिपिबद्ध गरेर त्यसलाई कोअर्डिनेट गरेर।
एक लाइनमा भन्नुपर्दा नेपाली नेताहरूसँग इमान्दारिताको कमी भएको भन्न मिल्छ कि मिल्दैन? अब मैले काहीँ
नेपाली इमान्दारिता त नभनौँ तर दूरदर्शिताको कमी चाहिँ भएकै हो, दूरदर्शिताको कमी छ। उहाँहरू फार साइटेड।
उहाँहरूको काम कारबाहीमा इमान्दारिता पनि देखिँदैन, तपाईँले जतिसुकै भन्नुहोस् इमान्दारिताको पनि अभाव चाहिँ हो।
अब इमान्दारिता त हेर्नुहोस् अब कस्तो छ भनेदेखि इमान्दारी भएको नभएको कुरो त जनताले नि त्यो देखाइ नै हाल्छ। अब कतिपय नेताहरू जनताले अब 20औं 25औं 40औं वर्षदेखि चुनेर पठाएका छन्, यदि जनताले ती नेतालाई पठाइरहेछन् भने त्यसलाई हामी बेइमान कसरी भनौँ, होइन? यदि कोही चाहिँ नि एकचोटि आयो त्यसपछि जनताले त्यसलाई पठाउन सकेन भनेदेखि त्यसले जनताको हिसाबले काम गर्न सकेन भनेपछि त्यसलाई नि हो त्यसमा खोट दिएको, यसरी चाहिँ हामी हेरौँ। सबै इमान्दार र सबै बेइमान चाहिँ होइन।
गोपालजी, मैले शिवजी यादवलाई सोधेको प्रश्न तपाईँलाई सोध्छु है, नेपालका नेताहरूमा इमान्दारिताको कमी भएको हो भन्न मिल्छ?
अब त्यो प्रष्ट रूपमा त भन्न मिल्दैन, अब होइन, काम गर्दै जाँदा गल्ती चाहिँ हुन्छ, कुरा त्यो हो।
अस्पष्ट रूपमा भन्न मिल्छ त्यसो भए।
इमान्दारीपूर्वकै गर्छु भन्दा पनि के हुन्छ भने परिस्थिति, अब भनौँ न हाम्रो समस्या भनेको अघि उहाँले नै भनिसक्नुभयो, आजको समस्या होइन। अघि राणाकालदेखि नै पञ्चायतकाल हुँदै जन्मिँदै जन्मिँदै अहिले विकराल रूप लिएको
तपाईँहरूले व्यवस्थामा समस्या आयो भनेर तपाईँहरू राणा कालको विरुद्धमा लडेर प्रजातन्त्र आयो, त्यसपछि 46 साल पछाडि अर्को व्यवस्था आयो, फेरि त्यसपछि तपाईँहरूले त्यही व्यवस्था पनि भएन भनेर फेरि गणतन्त्र आयो। सबै व्यवस्था परिवर्तन, यत्र धेरै व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि कार्यशैली, प्रवृत्ति र सोच उस्तै भइसकेछ भनेपछि यो त प्रष्ट रूपमा नेताहरूको इमान्दारितामा कमी भन्ने कुरा बुझिँदैन र?
होइन। इमान्दारीको कमी चाहिँ होइन, तर गर्दै लाँदाखेरि अलिकति परिस्थिति बस नसकेको मात्रै हो। किन फेरि अर्को कुरो, हामीसँग पुरा बहुमतको सरकार पनि छैन। अब जम्मै अब उ गरेर एउटा सहयोगको रूपमा दुई तिन पार्टी मिलेर, धेरै पार्टी मिलेर बनाउनु परेको छ।
तपाईँको नेपाली नेताहरूमा इमान्दारिताको कमी छ भन्ने कुराको एउटा सामान्य उदाहरणकै कुरा गर्ने हो भने लोकमान सिंह कार्कीको नियुक्तिलाई पनि लिन सकिन्छ। उहाँहरूले लोकमान सिंह कार्कीको नियुक्ति गर्दा पनि बेइमानी गर्नुभयो नेपालका राजनीतिक दलहरूले, र आज हटाउनलाई पनि बेइमानी गर्न खोज्दै हुनुहुन्छ भनेपछि त इमान्दारिताकै कमी भन्ने बुझिँदैन
अब त्यो चाहिँ अब आफ्नै ठाउँमा छ, तर हामीले देख्दा चाहिँ गर्दै रहँदाखेरि अलिकति भने जस्तो नभएको मात्रै हो, परिस्थिति बस्नै नसकिएको कुराहरू हुन्। इमान्दारीपूर्वकै गर्छु भन्दा पनि कैयौँ समस्या यस्ता हुन्छन् र आन्तरिक बाधा व्यवधानहरू यस्ता हुन्छन् जसले गर्दाखेरि
होइन? त्यस्तो समस्या आयो भने मलाई यो कारणले समस्या आयो, मैले यो कारणले गर्न सकिनँ भनेर सार्वजनिक रूपमा किन भन्न सक्दैनन् त?
नसकिएको हो।
हिम्मत किन गर्दैनन्?
अब त्यो त अब भन्दै लान्छन् नि, परिस्थितिले नै देखाइहाल्छ।
कृपा त्यो भन्न मिल्छ? नेपालका नेताहरूमा इमान्दारिताको कमी छ, त्यस कारणले गर्दा यो देश बन्न सकेन।
होइन, त्यसमा इमान्दारिता भन्दा पनि दूरदर्शीको अघि उहाँ डाक्टर शिवजीले भने जस्तो दूरदर्शिताको चाहिँ अभाव हो। र लामो समय सङ्घर्ष गर्यो, विद्रोह गर्यो, विद्रोह गर्यो, विद्रोह गर्यो, भोलि हामी सत्तामा पुग्यौँ भने हामी के गर्छौँ भने हाम्रो खाका रहेन। भोलि हामी सत्तामा पुग्यौँ भने, राज्य सत्तामा पुगेपछि हामीले गर्ने काम के, जनताको हित र पक्षमा, मुलुकको हित र पक्षमा हाम्रो गर्ने काम गर्ने खाका के, कुन कुन सेक्टरमा के गरेर लाने भनेको खाकै छैन। अब अहिलेको ब्युरोक्रेसीले सत्तामा पुगेपछि ब्युरोक्रेसीले बनाइदिएको जुन निरन्तर रूपमा आइरहेको कुराहरूलाई केही मोडिफिकेसन गर्ने बाहेक आफ्नो छुट्टै कङ्क्रिट त्यस्तो खालको खाकाहरू देखिँदैन। त्यसो हुँदाखेरि जनताको नजरमा लामो समयदेखिको उत्पीडन बहिष्करणमा परेको कारणले यो चाहिँ भइदियो हुन्थ्यो भन्ने कुराहरू छुमन्त्रको स्टाइलले भएन। त्यसो हुँदाखेरि नेताप्रति एउटा एक खालको कुण्ठा, एक खालको डिस्प्लेजर चाहिँ हुने नै भयो। तर के छ भने यसको मतलब यो होइन फेरि नेता त चाहिन्छ यो देशमा, राजनीति चाहिन्छ, राजनीतिमा नेतृत्व गर्ने नेतै नभए त चाहियो।
हामीलाई इमान्दार नेता चाहियो।
त्यसो हुँदाखेरि मैले के भन्छु भने यसरी भनिरहँदा हामीले चाहिँ हाम्रो आन्तरिक मुद्दाहरू छ, हाम्रो आन्तरिक समस्या छ, राजनीतिक नेतृत्वमा बसेको मान्छेले हाम्रो आन्तरिक समस्या छ, हाम्रो पार्टीको दृष्टिकोण अनुसार कुनै काम भएन, हामीले चाहेको हाम्रो क्षेत्रको समग्र जनताको हित र पक्षमा यो अहिलेको मौजुदा संविधान भएन भने अनि भएन, होइन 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 होइन
यो होइन, यो कारणले गर्दाखेरि हामीले काम गर्न सकेनौँ, यो समस्याका कारणले भएन भनेर सार्वजनिक रूपमा भन्ने हिम्मत किन गर्दैनन् त?
होइन। त्यो अब त्यो त यस्तो छ, कस्तो छ भनेदेखि कहिले भन्ने केही काम गर्दै लगेर काम पुरा गर्नु नसकेर भए पो भन्ने, काम गर्न थालनी गर्दा गर्दै हुइलकुच भइहाल्छ, गइहाल्छ, सरकार गइहाल्छ, अनि त्यसले कहिले चाहिँ काम देखाउने?
सरकार हिँडिहाल्छ होइन। सत्तामा
त्यसो हुँदाखेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने नेपालमा सबै राजनीतिक दलहरूले मुलुकलाई अग्रभागमा राखेर, नेपाली जनतालाई अग्रभागमा राखेर इमान्दारीपूर्वक, निष्ठापूर्वक, निरन्तर रूपमा सबै खालका झिना मसिना हुन्छन्, यो मधेसका समस्या, जनजातिका समस्या, पहाडका समस्या, हिमालका समस्या, जति समस्या छ नि यो हाम्रो आन्तरिक समस्या हो, यसलाई व्यवस्थापन नगरी पनि भएकै छैन। तर मूल कुरो चाहिँ मुलुकलाई अग्रगति दिने, नेपाली जनताको हित र पक्षमा काम गर्ने कुरामा एकमत भएर आउनुपर्छ। सैद्धान्तिक वैचारिक धरातल अलग अलग होला र सुदृढ कार्यगत एकता गरेर गयो भने असम्भव भन्ने चाहिँ केही छैन।
सबै
त्यो निर्णयसम्म आइपुग्न सकेनन्। र अनि अघि शिवजी डाक्टर साहबले भनेको कुरामा मलाई अलिकति उहाँले अलिकति बुझ्नु भएन भने हामी राष्ट्रवादी चिन्तन सोच राखेर जाउँ, अराष्ट्रिय तत्त्व ढङ्गले, अराष्ट्रिय ढङ्गले हामी नजाउँ। हाम्रो मुद्दाहरू होला, त्यसलाई व्यवस्थापन गर्ने धेरै गुन्जाइसहरू छन्, ठाउँहरू छन्, त्यसलाई खोजौँ, संयमता, लचकता, धैर्यतापूर्वक खोजौँ। अनि यहाँ कोही अराष्ट्रिय तत्त्व पनि हुँदैन, कोही यहाँ चाहिँ शोषण, दमन, उत्पीडन, विभेद र बहिष्करण पनि पर्दैन। हामी सबै नेपाली, हाम्रो नेपाल, हामी र हाम्रो भन्ने भावना राखेर गयो भने त सबै चिज ती समाधान छ नि। हामी अहिले पहिला पहिला नेपाल दुई ढुङ्गाको तरुल जस्तो भनेर तरुलको रूपमा च्यापिएको च्यापिएकै, अब दुई ढुङ्गाको तरुल होइन, हिजो अस्ति सिस्ने पानीले भन्दै थियो, अब दुईवटा गोमनको बिचमा रहेको गरुड जस्तो भएर काम गर्नु पर्छ हामी नेपालीले, चाहे मधेसी हुन्, चाहे हिमाली हुन्, चाहे पहाडी हुन्, चाहे जनजाति हुन्, चाहे मुस्लिम हुन्, यीले नेपालीको नाताले हामी नेपाली गरुड जस्तो भएर प्रयोग हुनु पर्यो, उपयोग हुनु पर्यो मुलुकलाई अग्रगति दिन। वास्तवमा हामीले चाहेको, हामीले सोचेको सामाजिक रूपान्तरण गर्न, आर्थिक रूपान्तरण गर्ने दिशामा जाने हो भने हामी त्यो ढङ्गले जानुपर्छ। कसैको दास बनेर कसैको इसारामा हामी लाग्नु हुँदैन, त्यो ढङ्गले चल्नु हुँदैन। हाम्रो पञ्चशीलको सिद्धान्तको जुन परराष्ट्र नीति छ त्यसलाई अवलम्बन गरेर हामी जानुपर्छ, सहअस्तित्व बोध गरेर जानुपर्छ, आफू जस्तै हैसियत भएको भन्ने ठान्नुपर्छ, चाहे ठुला हुन् या साना। त्यो खालको चाहिँ तपाईँको चिन्तन सोचको साथ हामी अघि बढ्यौँ भने हाम्रो जुन यो तराईवासीका मुद्दाहरू छ नि, नागरिकताका समस्या भन्छ, केही सीमा, त्यो कसले लाने हो? त्यो सीमा नेपालभित्रकै चाहिँ सीमाभित्र छ नि त। त्यो भोलि आज भएन भने भोलि तिनकै जनता उठेर कराउँछ, न हामीलाई यताभन्दा यता पाइक पर्छ भने त्यो त बार बार भइरहन्छ नि। 18 सालमा भएको चाहिँ गाविसको चाहिँ जिल्लाको चाहिँ क्षेत्र निर्धारण चाहिँ हुँदै हुँदै 75 जिल्ला र 5 विकास क्षेत्र हुँदै हुँदै उहाँ कहाँ पुऱ्यायो? त्यो के भने स्थानीय आवश्यकताले हुन्छ नि, त्यो बेला पनि त आवश्यकता परिवर्तन हुँदै जान्थ्यो भने यो पनि रिजिड होइन है, यो स्थिर होइन, यो समय सापेक्ष हाम्रो अनुकूल यसलाई परिमार्जन र परिष्कृत गर्दै लैजाने हो। चाहे सीमाको कुरा हुन्, चाहे चाहिँ वैधानिक व्यवस्थापन गरेर सबै नागरिकलाई चाहिँ समान दृष्टिकोणले राज्यको चाहिँ उस हुने कुरा
मैले तपाईँले उठाएको यही कुराकै सन्दर्भमै यो अघिल्लो प्रश्न मैले जोड्न खोजेकै कारणै के हो भने हाम्रा नेताहरूमा आखिर यो मुद्दा त उठाइरहेका त नेताहरूले उठाइरहेका छन्, जनताका मुद्दा भनेर अब नेताहरूले उठाइरहेका छन्, कति प्रतिशत जनताले मानेका छन् वा छैनन्, जनताले कति धेरै चासो दिएका छन् छैनन्, यो त्यो सेकेन्ड्री पार्ट हो, यसलाई विश्लेषण गरौँला पछि गरौँला।
हो छन्।
तर अहिले जुन नेताहरूले जुन मुद्दा उठाइरहेका छन् त्यो मुद्दामा साँच्चीकै इमान्दारिता भइदिएको भए र यसलाई सम्बोधन गर्छु भन्ने पक्ष पनि इमान्दार हुने हो भने
म छोटोमा अहिले बिर्सेला, म छोटोमा भनिहालेँ। तपाईँ हामी चारजनाको बिच कुनै समस्या रहेछ होइन, अचानक हामी बिच कुनै समस्या आयो, हामी चारजना बसेर मिलाउने हो, हामी चारजना बस्ने मिल्छ। तर तपाईँलाई एउटाले बुझेको छ, उहाँलाई अर्कोले बुझेको छ, मलाई एउटाले बुझेको छ, उहाँलाई अर्कोले बुझेको छ भने त्यो अर्कोको इसारा बेगर हामी तपाईँ मिल्नै सक्दैन। नेपालमा भएको अवस्था त्यो
अनि प्रष्ट रूपमा भनिदिनुहोस् न नेपालका नेताहरू इमान्दार छैनन् भनेर।
होइन, इमान्दार छैनन् होइन, के बाध्यता होइन, म भने के होइन, के हो त्यो, के बाध्यता छ, त्यो त्याग्नु पर्यो।
तपाईँलाई कसैले बोकेको छ भने तपाईँ कसरी इमान्दार हुन्छ?
हामी नेपाली हौँ भन्नु पर्यो, कसैको इसारामा चल्दैनौँ भन्नु पर्यो, सबैसँग चाहिँ त पञ्चशीलको सिद्धान्तमा परराष्ट्र नीतिलाई अवलम्बन गरेर हामी जान्छौँ भन्नु पर्यो। सबै राष्ट्रहरूसँग हाम्रो समदूरीको आधारमा चाहिँ सम्बन्धहरू स्थापित गरेर सहअस्तित्व बोधका साथ अगाडि बढाउने भन्नु पर्यो। र काहीँ कुनै देशको चाहिँ प्रमुखसँग भेट्दा कुनै देशको प्रमुख साथी राखेर बस्नुपर्ने अवस्था नहोस्। हामी डाइरेक्ट फेस टु फेस कुरा गरेर आफ्नो दुई देशबिचको सम्बन्धलाई त बहुपक्षीय अथवा दुई पक्षीय सम्बन्धहरूलाई चाहिँ तपाईँको व्यवस्थित गर्ने पाटोबाट हामी चल्नु पऱ्यो। त्यो खालको चाहिँ तपाईँको चिन्तन सोच चाहिँ हाम्रो नेतृत्व पङ्क्तिमा आउनु पऱ्यो।
नेताहरूले पनि त तपाईँको चाहे प्रतिपक्षी दलको नेता होस् चाहे सत्तापक्षी दलको नेता होस्, एउटा जिम्मेवार नेता पूर्व प्रधानमन्त्री भइसकेको वा प्रधानमन्त्री भइसकेको अथवा प्रधानमन्त्री बनेको व्यक्ति जोसुकैले पनि एउटा यो दुई देश बिचको सम्बन्धका विषयमा वा दुई पक्ष बिचको सम्बन्धका विषयमा कुनै पनि विषयमा सार्वजनिक रूपमा त्यसरी एकदम त्यो एकदमै सस्तो खालको चाहिँ लोकप्रियताका लागि भनेर आलोचना गर्ने वा समर्थन गर्ने वा विरोध गर्ने खालका जुन अभिव्यक्तिहरू प्रयासहरू छन् त्यसबाट पनि नेपालमा अत्यन्तै अपरिपक्व राजनीति हुँदैछ, हामी कूटनैतिक रूपमा अत्यन्तै अपरिपक्व छौँ भन्ने पुष्टि गर्दैन।
त्यसलाई म त्यो ढङ्गले अपरिपक्व छौँ भन्दिनँ, हाम्रो दुर्भाग्य हो भन्छु, आम नेपालीको दुर्भाग्य भन्छु। उहाँहरू अपरिपक्व भन्दिनँ म, तर हाम्रो दुर्भाग्य थियो। 6 दशक लामो चाहिँ इतिहास भएको नेतृत्वलाई चाहिँ परिपक्व छैन भनेर कसरी भन्नु मिल्छ?
नेपालको दुर्भाग्य परिपक्व भए त परिपक्व काम गरिदिनु पर्यो नि त।
हाम्रो दुर्भाग्य, हाम्रो दुर्भाग्य हो कि हामीले सोचे जस्तो, हामीले चाहे जस्तो, मुलुकले चाहे जस्तो, आम नेपाली जनताले चाहे जस्तो परिवर्तन हर क्षेत्रमा चाहिँ रूपान्तरणको कुराहरूमा चाहिँ अघि बढ्न सकिएन। त्यो स्थिति सिर्जना गर्ने तत्त्व को हो? त्यो स्थिति सिर्जना गर्ने चाहिँ तथ्य के हो? त्यसमा टेकेर त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो अनुकूलको वातावरण सिर्जना गर्नेतर्फ नेतृत्व पङ्क्ति लाग्नुपर्छ र नेतृत्वलाई सम्मान गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
शिवजी, तपाईँले त्यो कुरालाई मान्नुहुन्छ? नेपालमा नेताहरूको इमान्दारितामा आएको कमीका कारणले नेपालमा समस्याहरू जगडिँदै गए र आज हामी एकदमै जर्जर अवस्थामा पुग्यौँ भन्नु मिल्छ?
होइन, त्यसमा त जुन कुरो इसारा गर्नुभयो मान्यज्यूले, कृपाश्वर शेर्पाज्यूले, दुर्भाग्य भन्नुहुन्छ। अब भाग्यैमा सबै थोक राखिदिएपछि अहिलेको युगमा नि कसरी यो डोकामा एकातिर भनाइ छ कि डोकामा चाहिँ नि दुहेर चाहिँ दुध चाहिँ त्यो अड्छ र त्यो दुध अडाउनलाई त त्यो भाँडो नि, त्यस्तो यो भाग्यको भरले मात्रै सबै थोक यो भएको र हामी दुर्भाग्य भाग्यमानी भएरै शोभा होइन। यहाँले भनेको सही कुरो हो। नेताको जुन इमान्दारिता भन्छ, अघि नै मैले भने फार साइटनेस भएन र बाध्यता के हो भनेदेखि हाम्रो राज्य पनि कमजोर भयो अहिलेको समयमा।
तपाईँले जतिसुकै व्याख्या गरे पनि विश्लेषण गरे पनि दूरदर्शी नहुनु भनेको इमान्दारिता नभएकै त हो नि। इमान्दार मान्छेसँग त दूरदर्शिता भइहाल्छ नि।
होइन, हेर्नुहोस्, इमान्दारिता
त्यो दूरदर्शिता भनेको त क्षमतामा भर पर्छ नि।
होइन, इमान्दारिताको
इमान्दार मान्छेसँग कुनै न कुनै रूपको दूरदर्शिता हुन्छ। यहाँ इमान्दारिताकै कमी हो, त्यो कुरा तपाईँहरू मान्नुहोस् नमान्नुहोस्।
होइन, इमान्दारिताको कमी म त्यस्तो भन्दिनँ। इमान्दार
हुन त तपाईँ पनि आफू पनि त्यही बास्केटमा पर्छु भनेर तपाईँले नमान्नु भयो होला।
होइन, बिल्कुलै होइन।
तपाईँ अहिले 100जना, तपाईँ अहिले तपाईँ हामी बजारमा सडकमा गएर पब्लिकलाई सोधौँ, पब्लिकले यो कुरा भन्छ।
इमान्दार र बेइमानकोलाई छुट्याउने मापन भनेको नि तपाईँले जुन भन्नुहुन्छ नि त्यसलाई मापन गर्ने यन्त्र छ, संयन्त्र छ, त्यसले चाहिँ नि छुट्याइदिइहाल्छ। यहाँदेखि तिमी चाहिँ नि बेइमान भयो, यहाँदेखि इमान्दार भयो। अहिले जुन आइरहेछ लोकमानको केस, त्यो विधि विधानले नि ल है अब लोकमान तिमी आजदेखि बेइमान अब साबित हुन्छौ, योभन्दा अगाडि बढ्यो भनेर त्यहाँ छुट्याउनलाई ल्याएको हो नि त। जुन लोकमान देशको मुख्य सचिव भएर रिटायर भयो, त्यसपछि अख्तियार जस्तो ठाउँमा नियुक्त भयो, यही नेताहरूले त्यसलाई त्यहाँ ल्याए र आज आएर त्यो लोकमान त्यो कसी त्यसमा चाहिँ त्यो कसी लगाएर तिमी अब बेइमान भयो भन्ने खालको नि साबित गर्ने अवस्थामा पुगेको छ। हो, त्यतिखेर जतिखेर यी सब साबित हुन्छन् त्यो विधि र विधानले नि छुट्याइदिइहाल्छ कुन चाहिँ बेइमान र कुन इमान्दार हो। मेरो भनाइ के छ भनेदेखि नि होइन,
त्यो त तपाईँहरूकै कानमा छ, तपाईँहरूकै कोर्टमा आइपुगेको छ लोकमानको बल।
होइन, यसलाई कोर्ट नभरौँ, यो त जनता, यो चाहिँ नि विधानले ल्याएको। हामी पनि मेरो मनमा कसैको मनमा लाग्यो भन्दैमा केही चाहिँ साबित चाहिँ त्यसरी हुँदैन। त्यसको चाहिँ विधि छ, विधान छ, त्यसले चाहिँ त्यो कसैले छुट्याइदिइहाल्छ। त्यसले गर्दा यहाँले जो भन्ने अघि उहाँको इसारा के थियो भनेदेखि यहाँ कुनै पनि नेता आफ्नो उसबाट सञ्चालित छन्, कसैबाट सञ्चालित छन्, बाहिरैबाट सञ्चालित भनेपछि के हाम्रो यो राज्य सार्वभौम राज्य होइन त? बाहिर भने कहाँबाट सञ्चालित छ त? बाहिरबाट को सञ्चालित छ त? भनिदिनु पर्यो नि जनताको सामनेमा। तपाईँको नेता सञ्चालित छ भने तपाईँ भन्न सक्नु पर्यो मेरो नेता पनि सञ्चालित हो। 90% को धाक तपाईँहरूले लगाउने, सारा जनताको म्यान्डेट हामीसँग छ, यो राज्य हामीले चलाइरहेका छौँ र यी नेताहरूले चलाइरहेको नेताहरू यदि बाहिरबाट सञ्चालित छन् भनेदेखि त तपाईँहरू नै बाहिरबाट सञ्चालित हुनुहुँदो रहेछ नि, भनिदिनुहोस् न। भन्नलाई चाहिँ हामीले
कृपाश्वरजी, तपाईँ यही प्रश्नमा जोडेर मैले तपाईँलाई सोध्छु, तपाईँ पनि म सुन्नुहोस्, होइन म यसमा मेरो एउटा प्रश्न जोड्छु अनि
होइन, मैले म भनिहालेँ उहाँ कुरा, ल भनिहालेँ। वास्तवमा के छ भने तराईमा बस्ने, मधेसमा बस्ने मधेसी आम जनताको बारेमा अहिले जति पनि कुरा उठेको छ उहाँहरूलाई यो चासोको सरोकारको विषय छैन।
जो नेतृत्व पङ्क्तिमा आउनु भएको छ, यो देशको ठुल्ठुलो ठाउँ पुगेर चास्नी खाएकाहरू छन्, तिनीहरू अहिले राष्ट्रियतालाई धरापमा पार्ने गरी चलिरहेछन् अन्तर्राष्ट्रिय इसारामा। म ठोकेर भन्छु त्यो किन भन्छु भने हिजो उहाँहरू सत्तामा बसिरहँदा, मन्त्री पदमा बसिरहँदा मधेसको कुनै समस्या नदेख्ने, साउनमा फुल परेको साँडे जहाँ पनि हरियाली देख्ने, अहिले आएर बहुमतले गरेको 91% बहुमतले गरेको निर्णय चाहिँ तपाईँको ऊ गर्ने, भारतमै तपाईँको अङ्गीकृत नागरिकले कहाँ चाहिँ तपाईँको प्रधानमन्त्री त पाएन, यहाँ राष्ट्राध्यक्ष कसरी पाउँछ? असम्भव, यो कुरो हुनै सक्दैन। म त भन्छु ठोकेर।
होइन, यो होइन, आज हामी यो विषयमा बहस गरिरहेका छैनौँ।
हेर्नुहोस्,
आज हामी संविधानका बुँदा विषय यी विषयमा हामी गरिरहेका छैनौँ। हामी आज चाहिँ विशुद्ध रूपमा यो सरकारको काम कारबाही र गतिविधिको सन्दर्भमा र मैले तपाईँले अघि जोड्नु भएको प्रसङ्गलाई यसमा जोड्न चाहेँ। कसै न कसैले बोकेको छ भन्ने कुरा र कसै न कसैको दबाब प्रभावमा काम गर्नुपर्छ भन्ने कुरा। तपाईँ मन्त्री बन्नको लागि तपाईँले कसैको प्रभावमा दबावमा तपाईँ मन्त्री बन्नुभयो?
होइन, त्यस्तो कुनै प्रभावमा बनिएन। हामी अब योग्यता क्षमता पुगेको मान्छे भइयो, समावेशी सिद्धान्त आएको थियो, समावेशी सिद्धान्तको आधारमा परियो,
तपाईँ मन्त्री बनुन्जेल, तपाईँ मन्त्री भएर काम गरुन्जेलमा तपाईँले विदेशीको दबावमा इसारामा केही निर्णय गर्नुपर्ने भएको थियो?
त्यस्तो कुनै समस्या आएन। आउँछन् समस्या, तर हाम्रो राष्ट्रियतालाई अग्रभागमा राखेर हेर्न सक्नुपर्छ, चुक्नु हुँदैन। हामीले यो फास्ट ट्र्याकको बारेमा हामी क्याबिनेट भएको बेला विरोध गरेर त्यो फास्ट ट्र्याकको निर्णय हुन दिएन, किनभने त्यो राष्ट्रको हितमा थिएन।
एउटा
किन थिएन भन्दाखेरि यो जसरी अहिले विद्युत प्राधिकरण डुबेको छ नि, यो डलरमा चाहिँ पावर पर्चेज एग्रिमेन्ट गरेर त प्राइस एस्केलेसन भएर त कहाँ पुग्यो, अनि त्यो तिर्दा तिर्दै घलै बस्न लाग्छ विद्युत प्राधिकरण।
मैले तपाईँलाई यसमा अर्को एउटा प्रश्न सोध्न चाहेँ, जोड्न चाहेँ। चाहे 4 महिनालाई होस्, चाहे 3 महिनालाई होस्, 5 महिनालाई होस्, जति महिनालाई होस्, जति महिनालाई भए पनि मन्त्री बन्न पाइन्छ भनेपछि दौडधुप निकै बढ्दो रहेछ। तपाईँ पनि मन्त्री भइसक्नु भएको मान्छे, के के त्यहाँको ग्ल्यामर के के हुँदो रहेछ भनिदिनुहोस् न।
होइन, मैले त्यस्तो म त्यस्तो भाग्यमानी मान्छेभित्र पर्छु कि मैले कहीँ कतै दौडधुप गर्नु परेन।
एकदमै दौडधुप बढी भयो कि नेपालमा? ग्ल्यामर चाहिँ के हो? तपाईँ मन्त्रीको कुर्सीमा बसिसकेपछिको ग्ल्यामर के रहेछ भनिदिनु न।
होइन, ग्ल्यामर भनेको मतलब हेर्नुहोस्, अब सगरमाथा चढ्न हिँडिसकेपछि बेस क्याम्पबाट फर्केको स्वाद हुन्छ त?
मान्छेहरूको निकै दौडधुप भयो कि नेपालमा?
टप गरेकै स्वाद हुन्छ नि त। एकै सेकेन्ड किन नहोस्, एकै मिनट किन नहोस्, सगरमाथाको थाप्लोमा पुग्यो, सगरमाथा समिट भयो। अब म जस्तो एउटा चाहिँ अल्पसङ्ख्यक समुदायको दुर्गम गाउँ बस्तीमा जन्मेको हुर्किएको एउटा समुदायको नागरिकले पहिलोचोटि नेपालको इतिहासमा फुल क्याबिनेट मिनिस्टर पायो। त्योभन्दा गर्व के छ? चाहे एकै दिनको किन होस्, 4 महिना धेरै ठुलो कुरा हो, एकै सेकेन्डको भए पनि भइयो, त्यसमा गर्व छ। मेरो पार्टीले कम्तीमा मेरो समुदायको प्रतिष्ठालाई उच्च राख्ने काम गरिरहेको छ। त्यसो हुँदाखेरि ग्ल्यामर त हुन्छ नै, त्यो बेलामा अब विभिन्न खालका मान्छेहरू विभिन्न स्वार्थका मान्छेहरू आउँछन्, तर
समुदायको प्रति
संस्थागत नर्म्स र भ्यालु, लिगल नर्म्स र भ्यालु, ट्रेडिसनल नर्म्स र भ्यालुले गभर्न गर्ने खालको काम छ भने बेरोकटोक हुन्छ।
तपाईँले तपाईँको समुदायको प्रतिनिधित्व गरेर अथवा तपाईँको समुदायको नाक ठडियो भनेर त्यहाँ तपाईँको भित्तामा तपाईँको फोटो झुन्ड्याएर मात्र तपाईँको प्रतिष्ठा बढ्छ त?
त्यसरी होइन, त्यो ढङ्गले बुझिदिनु भएन। तपाईँ जतिको मान्छेले त्यो ढङ्गले बुझ्नुभयो भने त हाम्रो स्थिति कहिले माथि जाने? त्यसो हुनाले म के भन्छु भने म विचारकै सिद्धान्तकै पछि पक्ष पसन्द गरेर यहाँ आएको हुँ। नस्लीय रूपमा म धार्मिक सांस्कृतिक रूपमा म कुनै एउटा समुदायको हुँला, तर मैले चाहिँ ओनरसिप लिएको पार्टी भनेको त एमाले नै हो नि त। म एमालेकै नीति सिद्धान्त विचार आम नेपाली जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा काम गर्ने नीति योजना र कार्यक्रम सही लाग्यो र त्यही पार्टीमा बसेँ, निरन्तर लागिरहँदा डेडिकेसन र कन्टिन्युटी चाहिँ प्रधान कुरो रहेछ। निरन्तर बसिरहेपछि त्यसमा भन्छ नि a rolling stone gather no moss भन्छ क्या, उहिले उहिले तपाईँको बेलामा थिएन, हाम्रो पालामा यसरी पढ्नु पर्थ्यो। गुडिरहने ढुङ्गामा ल्याउ झ्याउ लाग्दैन, बसिरह्यो भने त्यसमा ल्याउ पनि लाग्छ, झ्याउ पनि, त्यसले आकार ग्रहण गर्छ, स्वरूप ग्रहण गर्छ, हैसियत ग्रहण गर्छ। त्यसो हुँदाखेरि निरन्तर भने न कि डेडिकेसन र कन्टिन्युटी भयो भने त्यहाँ पुगिन्छ, उद्देश्यमा लक्ष्यमा पुग्न सकिँदो रहेछ र एउटा समुदायलाई प्राउड गर्ने ठाउँ बन्दो रहेछ। त्यति हो।
होइन, मैले भन्न खोजेको प्राउड गरेर मात्रै त तपाईँको चाहिँ देशले खोजेको चिज त भएन नि त।
हुँदैन, हुँदैन, तर बेस्ट एटम गर्ने हो,
आज हामीले त तपाईँ चाहिँ एउटा समुदायको मान्छे, त्यो क्याबिनेट मिनिस्टर हो।
बेस्ट एटम गर्ने हो। सरकारका नीति योजना कार्यक्रमलाई हामीले चाहिँ बेस्ट एटम गरेर जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा
तपाईँ एक लाइनमा मलाई एउटा जवाफ दिनुहोस्, नेपालमा अहिले जति पनि मान्छेहरू मन्त्री बन्नका लागि दौडेका छन् त्यो बेस्ट एटेम्प्ट गर्छु भन्नका लागि दौडेको हुन्?
होइन, सबैको म ठेक्का लिन सक्दिनँ, तर म बेस्ट एटमको साथ काम गरिरहेँ।
इमान्दारिताका साथ भनिदिनुहोस्।
म कहीँ दौडधुप गरिनँ, अचानक भएँ, त्यसैमा मलाई गर्व छ।
गोपालजी, तपाईँलाई लाग्छ नेपालमा अहिले जति पनि मान्छेहरू मन्त्री बन्नका लागि दौडधुप गरेका छन् वा मन्त्री बनेका छन् ती मान्छेहरू बेस्ट एटेम्प्ट गर्छु, म राम्रो काम गर्छु अथवा इमान्दारिताका साथ यो देशलाई बनाउँछु भनेरै मन्त्री बनेका हुन्? इमान्दारिताका साथ भनिदिनुहोस् आज।
अब यसो हो, जे जति मन्त्रीहरू भए अब नेतृत्वले छानबिन गर्ने हो। अब त्यो व्यक्तिले चाहेर पनि हुँदैन। अब जुन दल नेता हुन्छन्, पार्टीको लिडरसिप, उनीहरूले छान्ने हुन्। अब उनीहरूले अब राम्रै सोचेर यो व्यक्तिले चलाउँछ भनेरै मन्त्री बनाएका हुन् कुरा त्यो।
होइन, त्यही त बनेकाहरूले र बन्न खोजेकाहरूले साँच्चीकै इमान्दारिताका साथ छातीमा हात राखेर देश र देशलाई जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेका छन् भन्न मिल्छ?
अनि गर्नु त खोजेकै छन्। अब मैले अघि पनि भने, परिस्थितिले साथ नदिएको अथवा समय नपुगेको एउटा कुरो हो।
के परिस्थितिले साथ दिएन होला भन्ने लाग्छ तपाईँलाई?
अब थुप्रो छ नि, अब राज्यभित्रका समस्या त अब अनगिन्ती छन् र ती समस्या आज जन्मेको पनि होइनन्। त्यसको निम्ति अब सरकार पनि पावरफुल छैन। त्यसले गर्दाखेरि अब स्थायी सरकार बनाउनेपट्टि नै जानु परेको छ अहिले हामीले। स्थायी सरकार त अब यो 3 तहको चुनाव गरेपछि मात्रै हुन्छ, अनि त्यो नगरिन्जेल त अब यस्तै नै हुन्छ।
डाक्टर शिवजी यादव, तपाईँलाई लाग्छ नेपालका अहिलेको सरकारको कुरा गरौँ, वर्तमान सरकारका मन्त्रीहरूको कुरा गर्ने हो भने, प्रधानमन्त्रीदेखि अन्य सबै मन्त्रीहरूको कुरा गर्ने हो भने उहाँहरूले साँच्चीकै देश र जनतालाई छातीमा राखेर इमान्दारिताका साथ काम गर्नु भएको छ यो 3 महिनाको अवधिमा?
मैले अघि नै भने सबभन्दा मेन कुरो जबसम्म इन्जिन जुन छ कुनै पनि गाडीको त्यो नै सही नै भनेदेखि त्यसको चाहिँ फङ्सन चाहिँ त्यो गाडीको राम्रो हुँदैन। राज्यको मुख्य सञ्चालन भनेको प्रधानमन्त्रीत्व सरकारको जुन नेतृत्व गर्छ त्यसको जिम्मेवारी के हो, त्यहाँ त्यसको चाहिँ भनाइ र त्यसको भित्रको सोचाइ के हो, के परिस्थितिले त्यसलाई गाइड गरिरहेको छ, त्यहाँबाट भएन भनेदेखि अरू त यो मन्त्रीहरू भनेको त त्यो हात खुट्टा त्यो नै त्यो हो, त्यसरी चल्ने हो। त्यसले गर्दा यहाँ समस्या सोचको छ, त्यो सोच नै
तपाईँको वर्तमान प्रधानमन्त्रीले मलाई कहिले कुन मन्त्रीले सहयोग गर्नुभएको छैन, सत्ता गठबन्धनकै मन्त्रीहरूले सहयोग गर्नु भएन भन्ने गुनासो सुनाइरहनु भएको छ, कहिले आफ्नै मन्त्रीहरूबाट पनि असहयोग भएको छ भन्ने छ, मन्त्रीहरूले आफ्नै किसिमबाट डिसिजन गरिराखे भन्ने पनि छ। भन्दाखेरि मन्त्रालय मन्त्रालय मातहतबाट पनि आफ्ना किसिमका काम कारवाहीहरू त हुन्छन् नि त।
त्यो उहाँको कमजोरी हो। उहाँ जस्तो एउटा चाहिँ सबल पार्टीको नेतृत्व प्रदान गर्दै आउनुभएको यस्तो राष्ट्रमा अहिले नि गिरिजा बाबु पछि म यदि साँच्ची भन्यो भनेदेखि देशमा चाहिँ नम्बर 1 लिडरको रूपमा नि प्रचण्ड नै उहाँ स्थापित हुनुहुन्छ र उहाँ जस्तो व्यक्तिको मुखबाट मेरो यो मन्त्रीले साथ दिएन, त्यो मन्त्रीले साथ दिएन भन्ने कुरो सुहाउँदैन। यो चाहिँ नि उहाँको चाहिँ हल्का अभिव्यक्ति हो। यस्तो हल्का अभिव्यक्ति म यो सार्वजनिक मिडिया मार्फत उहाँ कहाँ पुगोस्, उहाँको मुखबाट कम्तीमा यस्ता कुरो नहोस्, किनभने उहाँसँग पूर्ण अधिकार छ। उहाँ जतिखेर पनि उहाँलाई साथ दिएन भनेदेखि तुरुन्त हटाउन सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ र उहाँमा त्यति आँट पनि छ। किनभनेदेखि उहाँ जतिखेर रुक्माङ्गद काण्ड जति बेलामा जसरी उहाँले चाहिँ राजीनामा दिनुभयो, त्यतिखेर एउटा कुरो स्थापित भएको हो, मैले यो सकिनँ भनेदेखि म चाहिँ हट्छु भन्ने खालको आँट गर्न सक्ने मान्छे हो। त्यसले गर्दा अहिले पनि नि यदि त्यस्तो हो भनेदेखि उहाँले गर्न नसक्ने कुरो हो भनेदेखि त उहाँ चाहिँ त्यति चाहिँ नि गठ छ नि, उहाँ छोडेर जान सक्नुहुन्छ भने उहाँ हटाउन किन सक्नुहुन्न? यो व्यक्तिले मलाई साथ दिएन, अस्ति मिडियामा आयो, उहाँले एउटा बैठक बोलाउनु भयो, बैठकमा चाहिँ सबै आफ्नो पार्टीको मन्त्रीहरूलाई बोलाउनु भयो, सबै मन्त्री त होइन, तर त्यसमा चाहिँ अर्थमन्त्री गएन, ऊर्जा मन्त्री गएन, स्थानीय विकास मन्त्री गएन भन्ने समाचारमा कुराहरू आयो। सत्य तथ्य के हो? उहाँको पार्टीगत कुरा हो, पार्टीगत कामको लागि उहाँको असन्तुष्टि हो भने बेग्लै कुरो हो, तर त्यस्तो जिम्मेवार मन्त्रीहरू नै यदि उहाँको चेन अफ कमान्डमा छैन भनेदेखि त उहाँ त स्वतन्त्र हुनुहुन्छ, उहाँ तुरन्त हटाउन सक्नु पर्छ र हटाउनु पर्छ, नत्र भनेदेखि उहाँ सत्ता सञ्चालन गर्न असमर्थ हुनुहुन्छ।
दर्शकहरू, आज हामी वर्तमान सरकारको 3 महिने कार्यकाल र राजनैतिक दलहरूको दायित्व भूमिका विषयमा कुराकानी गरेका छौँ र नेपालका नेताहरूका बारेमा पनि हामी चर्चा परिचर्चा गरेका छौँ। वर्तमान सरकारले अब के के कामहरू गर्न बाँकी छ र वर्तमान सरकार साँच्चीकै देश र जनताप्रति यदि जिम्मेवार छ र इमान्दारिताका साथ काम गर्ने सोच राखेको छ भने अबको सरकारले के गर्न आवश्यक छ, हामी कार्यक्रमको तेस्रो सत्रमा यो विषयमा पनि छलफल र विश्लेषण गर्नेछौँ। तर कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। वर्तमान सरकारको 3 महिना के के भए उपलब्धि, कता पुग्यो निर्वाचन, गठन र विघटनकै चर्चा जहिले, राजनैतिक स्तायित्व कैले, आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ वर्तमान सरकारको 3 महिने कार्यकालको। वर्तमान सरकारले 3 महिनाको अवधिमा के के कामहरू गर्यो र के के कामहरू गर्न बाँकी रहे र अब बाँकी कार्यकाल कसरी बिताउन आवश्यक छ र राजनीतिक दलहरूको भूमिका र विशेष गरेर भन्ने हो भने नेपालमा केही मुद्दाहरूको सम्बोधन नभएसम्म संविधान संशोधन, संविधान कार्यान्वयन र निर्वाचन लगायतका विषयवस्तु जस्ता एउटा महत्त्वपूर्ण एजेन्डामा राज्य अझै प्रवेश गर्न सकेको छैन। यो अवस्थाबाट पार नपाएसम्म हामी राजनीतिक रूपमा स्थायी बन्न सक्दैनौँ र राजनीतिक स्थायित्व नभएसम्म मुलुकले अगाडि बढ्न सक्दैन भन्ने कुरा नै हो। तर पनि यसतर्फ नेपालका राजनीतिक दलहरू त्यति जिम्मेवारपूर्वक अगाडि बढ्न सकिरहेको अवस्था छैन। किन यस्तो भइरहेको छ र वर्तमान सरकारले अब अगाडि बढ्नका लागि साँच्चीकै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नका लागि के के कामहरू गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गरेका छौँ तीनजना अतिथिहरूको साथमा। म एकचोटि फेरि तीनजना अतिथिहरूको परिचय गराउन चाहन्छु। नेकपा एमालेका नेता कृपासुर शेर्पा, फोरम नेपालका नेता डाक्टर शिवजी यादव र नेकपा माओवादी केन्द्रका नेता गोपाल गिरी हुनुहुन्छ। गोपालजी, मैले यहाँलाई सोध्न चाहेँ, वर्तमान सरकारले अब वर्तमान सरकारको आयुकै विषयमा उहाँहरूले एउटा सम्झौता गरेर आएको भन्ने चर्चा पनि छ बजारमा। अब त्यो कति हदसम्म अगाडि बढ्छ बढ्दैन, कसरी जान्छ, त्यो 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 त्यसको विश्लेषणको पाटो पनि अगाडि गरौँला। तर अहिले यो सरकारले अब साँच्चीकै देश र जनतालाई इमान्दारिताका साथ केन्द्रमा राखेर काम गर्ने हो भने अब के के कुराहरू गर्न पर्छ,
पहिलो त संविधान संशोधन गरेर सबै कुरा असन्तुष्टहरूलाई समेट्ने हो, सहमतिकै आधारमा गरिन्छ यो कुराहरू। अनि दोस्रोमा अब 3 तहको चुनाव गर्नैपर्छ निर्वाचन, यो स्थानीय सरकारको अनि प्रादेशिक र केन्द्रको। अनि त्यो गरिसक्ने साथसाथै विभिन्न सम्बन्धित ऐन कानुनहरूलाई संशोधन गर्दै लानुपर्छ। यिनै हुन् अहिले प्रत्यक्ष रूपमा आएका कुराहरू। यो गर्न सकेर अनि अब आउने चुनावबाट बन्ने स्थायी सरकारलाई जिम्मा लाउने हो।
त्यो कति सहज देख्नुहुन्छ तपाईँले?
अब गर्दै लाँदा सबैको मत मिल्दा त सहजै हुन्छ, अब कचाङकुचुङ झगडा परिरह्यो भने त अलिकति अप्ठ्यारो पनि हुन्छ। तर सकेसम्म राष्ट्रकै भलोको निम्ति चाहिँ सहमति सबैले हुनैपर्छ।
सङ्केत के देख्नु भएको छ तपाईँले?
सङ्केत त अब सहमति हुनैपर्छ नि, बाध्यता हो नि त। यो देशलाई यसै छोड्नु त कसैले पनि चाहँदैन,
भनेपछि नेपालका नेताहरू बाध्य भयो भने मात्रै तपाईँको काम गर्ने हुन्?
अनि बाध्य त हुनैपर्छ नि। किन अब झगडा सधैँभरि कुस्ती लडेर त हाम्रो त सफलता त हुँदैन। असन्तुष्टिहरू अब कैयौँ हुन्छ नि, त्यो असन्तुष्टिहरूलाई पनि एउटा साझा सहमतिको बिन्दु त खोज्नु पऱ्यो, त्यसमा जानु पऱ्यो। हामी आफ्नो असन्तुष्टि मात्रै समाएर त कहिले पनि पार लाग्दैन। के गर्दा सबैको भलो हुन्छ त, हामीले बुझ्ने कुरा त्यति हो। त्यसमा त एकजुट हुनु पऱ्यो हामीले, त्यही हो मुख्य।
कृपासुरजी, यो वर्तमान सरकारको काम कारबाहीसँग तपाईँहरू प्रतिशतमा भन्यो भने कति प्रतिशत सन्तुष्ट हुनुहुन्छ?
अब प्रतिशतमै सन्तुष्टि या असन्तुष्टि जाहेर गर्ने अवस्थाको सरकारको गतिविधिहरू छैनन्। म के
भनेपछि तपाईँहरूको प्रतिशत 5 भन्दा नि मुन्तिरै छ। त्यसो भए
अब यस्तो छ, अब जे जति अघिल्लो सरकारले बजेट मार्फत व्यवस्था गरेका पूर्वाधार निर्माणका कुराहरू छन्, परराष्ट्र नीतिलाई सही ढङ्गले सही रूपमा चाहिँ तपाईँको एउटा पञ्चशीलको सिद्धान्तको आधारमा दुवै छिमेकी मुलुकहरूसँग एउटा चाहिँ समदूरीको आधारमा सम्बन्ध स्थापित गरेर नेपालको आफ्नो गौरवशाली चाहिँ इतिहासलाई जीवन्त राख्नु
तपाईँहरूले पछिल्लो समय परराष्ट्र नीति र विशेष गरेर दुई छिमेकी देश र त्यसमा पनि भारतसँगको सम्बन्धको विषयलाई लिएर तपाईँहरूको पार्टीले अलि बढी चाहिँ शब्दहरू र प्रयोग गरिरहेको देखिन्छ, कारण के हो?
होइन। यो परराष्ट्र नीति भनेको अन्तर्राष्ट्रिय मान्यता अनुसार नै यो के हो भने पञ्चशीलको सिद्धान्तमा आधारित हुनुपर्छ, सहअस्तित्व बोधको साथ हुनुपर्छ। दुवै देशलाई बढीभन्दा बढी, दुवै देशको जनतालाई बढीभन्दा बढी फाइदा हुने, लाभ हानिको हिसाबले बढी फाइदा हुने विषयवस्तुमाथि केन्द्रित रहेर चाहे त्यो उद्योगको, व्यापारको, अन्तर्राष्ट्रिय सम्बन्धको विषयलाई चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने हो।
हिजो तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि, भारतमा तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार चल्दाखेरि तपाईँहरूको गठबन्धनमा रहेको एउटा दल राप्रपा नेपालका कमल थापा तपाईँहरूको पार्टी तपाईँहरूसँगै मन्त्री हुनुहुन्थ्यो, उहाँले गएर संविधानकै संशोधनको विषयमा, संविधानमा सबैलाई समेट्ने विषयमा, संविधानका बुँदाहरूका विषयमा भारतमा कुरा राख्दाखेरि तपाईँहरूले हिजो आपत्ति जनाउनु भएन। आज त्यो विषयमा भारतमा कुरा गर्दाखेरि तपाईँहरूले आपत्ति जनाउनु भयो भन्दाखेरि तपाईँहरूको कता कता चाहिँ यो अलिकति आक्रोशित मुद्रा मात्रै हो कि भन्ने जस्तो खालको देखियो कि अवस्था।
त्यसलाई त्यो ढङ्गले बुझ्नु भएन। हामी एउटा स्वतन्त्र राष्ट्र, एउटा सार्वभौम राष्ट्रले आफूसरको अरू राष्ट्रसँग गर्ने व्यवहार हाम्रो आन्तरिक कुरा सबै खोतले देखाउनुपर्छ। हामी भित्र सिस्नो खाँदैछौँ कि ढिँडो खाँदैछौँ त्यो सबैले दुनियाँले किन बताउनु पर्यो? हामीले बाहिरी हाम्रो सम्बन्ध सम्पर्कलाई कसरी सुदृढ बनाउने, दुई देशबिचको सम्बन्धलाई कसरी अझ मजबुती गर्ने, अब कसरी एउटा विकास गरेर लैजाने भन्ने पाटोबाट मात्रै बोल्ने हो क्या। हामी आन्तरिक रूपमा के गर्दैछौँ? संविधान संशोधन गर्दैछौँ कि सुतेर बस्दैछौँ कि ऐन बनाउँदैछौँ कि चुनाव गराउँदैछौँ, योसँग यो सबै कुराहरू बाहिर गएर किन खोतल्ने? हामी नाङ्गो किन हुने? त्यसो हुनाले हाम्रो आन्तरिक
हिजो कमल थापाले गएर सुषमा स्वराजसँग त्यो कुरा राख्दाखेरि तपाईँहरूले त्यो विषयमा त्यति बेला पनि विरोध गर्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ।
होइन। अब त्यो मिडियाले ल्याएस्, मिडियामा आएको सबै कुराहरू सत्य हुन्छन् भन्ने छैनन्।
तपाईँले आज बोलिरहेको कुरा पनि सत्य होइन भनिदियो भने
यो त साक्षात्कार छ नि, म त लाइभ छ नि। त्यसो हुनाले त्यो त छापामा आएको कुराहरू त सबै सत्य हुन्छन् भन्ने छैन।
हिजो कमल थापाले आफैले बताउनु भएको छ यो कुरा, मैले यसो यसो संविधान संशोधनका विषय प्रस्तावहरू राखेँ भनेर।
होइन, बताउनु भयो भने सायद उहाँ चाहिँ एउटा जिम्मेवार परराष्ट्र मन्त्री एवं उप प्रधानमन्त्री समेतको हैसियतले क्याबिनेटको स्वीकृति लिएर जानुभएको थियो होला। के काम गर्नुहुन्छ या के काम गर्नु भने कुन कुन कुरामा बोल्ने, कुन कुन कुरा नबोल्ने भन्ने एउटा अनुमति लिएर त्यो सीमारेखाभित्र बसेर बोल्नुभयो होला।
डाक्टर शिवजी यादव, तपाईँलाई उहाँको कुरामा कति प्रतिशत सत्यता लाग्यो?
होइन, अब यहाँले उहाँको कुरोमा नि, यहाँकै कुरोमा उहाँको प्रश्नको जवाब सबै छ। आफ्नो यहाँ चाहिँ भनाइ के छ, आफ्नो आङमा हिँडेको भैँसी नदेख्ने, अर्को आङको जुम्रा देख्ने, तपाईँले नै भन्नुभयो नि। यो त मिडियामा 2-3 महिनासम्म यो कुरो मात्रै थियो। कमल थापाले त्यहाँ गएर बुझाए, त्यो कुरो यहाँ ल्याएर नि नन पेपर यहाँ ल्यायो होइन। र यी सब कुरा उहाँको संसदमा पनि, इन्डियाको संसदमा पनि भयो। हामी त्यतापट्टि प्रवेशै नगरौँ, यी सब कुरा त्यहाँ लानु नै पर्ने थिएन। उहाँले जुन भन्नुभयो नि क्याबिनेटबाट पनि निर्णय गरेर भन्नुभयो होला अरे भनेर, क्याबिनेटले नि यहाँको लागि निर्णय गर्ने कि इन्डियाको लागि निर्णय गर्ने? त्यो क्याबिनेटमा निर्णय गरेर त यहाँ पो गर्नु पर्थ्यो त, इन्डियामा लानु पर्थ्यो र इन्डियाको क्याबिनेट हो र यो। त्यसले गर्दा नि यतापट्टि अहिले कुरोलाई हामी नलगाउँ। सबभन्दा आफ्नो आफ्नो जे जिम्मेवारी छ, राष्ट्रपति अघि नै पनि फेरि पनि म भने, उहाँले मलाई भन्नुभयो अराष्ट्रिय तत्त्व भन्ने शब्दको उहाँले व्याख्या गर्न खोज्यो, मैले बुझिनँ भनेर के यो म राम्ररी बुझाएको छु, राष्ट्रियको अराष्ट्रियको। त्यसरी चाहिँ आफू राष्ट्रवादी, अर्को चाहिँ अराष्ट्रिय तत्त्व अराष्ट्रवादी, त्यस्तो सोच नराखौँ। सबै राष्ट्रवादी हो, समस्या यही छ, यही छ।
होइन होइन डाक्टर साहब, मैले भन्न खोजेँ तपाईँलाई अझै म बुझाउन चाहन्छु, थोरै यो डिस्कस पनि हो कि अलिकति।
होइन, ठिक छ।
कस्तो भने कुनै बेला यस्तो थियो, मुलुकमा भएको मौजुदा संविधानको विरुद्ध, मौजुदा व्यवस्थाको विरुद्ध कोही बोल्यो भने त्यो अराष्ट्रिय तत्त्व हुन्थ्यो। लोकतन्त्र भएकोले स्वतन्त्र छ बोल्न, स्वतन्त्र रूपमा पाइएको छ। त्यसो हुँदाखेरि यसरी अनावश्यक प्रोपागन्डा गरेर हिँड्नुभन्दा हाम्रो समस्या कहाँ हो, सबै मिलेर कुरोको चुरो पत्ता लगाएर त्यसलाई व्यवस्थापन गर्ने पाटोबाट चाहिँ सोचौँ न भन्ने पो मैले भन्न खोजेको त।
हो त तपाईँ होइन, मेरो बुझाइ तपाईँ त्यो पुरानो बुझाइभन्दा अगाडि आउन सक्नु भएको छैन।
तपाईँको बुझाइमा अलिकति फरक भयो।
तपाईँ त्यही शब्द तपाईँले अहिले भन्नुभयो, कुनै बेलामा त्यस्तो थियो, त्यसरी विरोध गर्दा हुन्थ्यो, अहिले डेमोक्रेसी आइसकेपछि बोल्न पाउँछ भनेपछि त्यो कुरोले समर्थन कहाँ गर्न पाइन्छ र?
हो, बोल्दाखेरि राष्ट्रवादी चिन्तन सोच राखेर बोल्नुपर्छ, राष्ट्रलाई अग्रभागमा राख्नुपर्छ, आत्मकेन्द्रित भएर कुरा गर्नुहुन्न, क्षेत्रीयतावादी चिन्तन सोचबाट अगाडि बढ्नु भएन, समग्र मुलुकको हित र पक्षमा के गर्दा हुन्छ त्यहाँनिरबाट बोल्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँ यसको मतलब भनेपछि त हो बोल्न हो भनाइ त्यो, तर तपाईँले आफै अहिले आफै फेरि कुरो आफ्नो कुरो भन्नुभयो अराष्ट्रिय। तपाईँ जुन कुरो बोल्न पाउँछ त्यो कुरोलाई तपाईँले अराष्ट्रिय कसरी भन्नुहुन्छ? त्यो त एकल जतिखेर राजतन्त्र थियो, एकल त्यस्तो त्यो संविधानभन्दा माथि कोहीले राजा थियो, पछि संविधानभित्र आयो र त्यस्तालाई पनि जनताले फालेर जब यो डेमोक्रेसी ल्याएपछि डेमोक्रेसीमा त राष्ट्रको लागि भन्ने सबै हरेक जनजनलाई अधिकार छ। यसमा चाहिँ राष्ट्रको हित अहित कसैले नि त्यो भन्ने यो किसिमले राष्ट्रको हित हुन्छ यो अहित हुन्छ भन्न पाउने स्वतन्त्र अधिकार हो। त्यसैले अराष्ट्रिय तत्त्व भन्नु भएन, अराष्ट्रिय भन्नु भएन, यो प्रजातान्त्रिक अधिकार हो।
यसरी चाहिँ राष्ट्रको हित हुन्छ भने हामीले भनेको पनि राष्ट्रको हितको लागि भनेको हो, तपाईँले भनेको पनि राष्ट्रहितको लागि हो।
यस्तो छ, ठिक छ। प्रजातन्त्र भनेको छाडातन्त्र होइन, गणतन्त्र भनेको पनि छाडातन्त्र होइन। विधि पद्धति प्रक्रियाभित्र हिँड्ने जानु पऱ्यो नि, होइन?
तपाईँको हिसाबले भएको प्रजातन्त्र हो, मैले भनेको छाडातन्त्र हो।
होइन, किन तपाईँ
तपाईँले भनेको प्रजातन्त्र, मैले भनेको छाडातन्त्र हो त। यदि
91% जनतालाई चाहिँ बाइकट गरेर तपाईँ एक्लै कराएर हुन्छ?
होइन हो भनेदेखि तपाईँ गरेर हेर्नुहोस् न त, 91% गरेको हो भनेदेखि किन चाहिँ
91% जनता चाहिँ के हो? होइन, हुन्छ। म त भन्छु यहाँ हिटलर जन्मिनुपर्छ। अझ यो मामलामा हिटलर जन्मिनुपर्छ यो मुलुकमा। कुनै दिन हिटलर आउँछ अनि त्यतिखेर थाहा हुन्छ।
हिटलर आयो भने त्यही दिन त्यसले तपाईँले डायमन्ड खाएर तपाईँ सुतेर यहीँ जनताको सामुन्ने आत्महत्या गर्नुपर्ने हुन्छ।
होइन,
अबको जमाना पनि तपाईँ हिटलर तपाईँ कुरा गर्नुहुन्छ प्रजातन्त्रमा पनि तपाईँले
त्यस्तो त्यति सजिलो छैन, त्यतिलो छैन। नेपालको राष्ट्रिय स्वाधीनता अखण्डताको विपरीत कोही बोल्छ भने त्यसको सामना गरेर छाडिन्छ, त्यतिकै बसिँदैन। एक थोपा एक मुद रगत जिउमा भएसम्म लड्छ नि नेपालीले, सच्चा नेपालीले लड्छ, राष्ट्रपति नेपालीले लड्छ, कसैको बहकोमा लाग्ने एक चुनदान पनि छोड्दैन।
यस्ता
म बुझ्छु त्यसरी।
चाहिँ तपाईँ कसैको चाटुकार कुरो नगर्नुहोस्। कुनै पार्टीको नेता हुँदैमा नि राष्ट्रवादी म पनि तपाईँ भन्दा नि तिल बराबर पनि राष्ट्रवाद मेरोमा छैन।
चाटुकार होइन, राष्ट्रवादी होइन।
तपाईँ जत्तिकै राष्ट्रवादी म पनि छु।
त्यसो भए बसेर बहस छलफल गरेर टुङ्गेमा आउनु पर्यो।
शेर्पाजी तपाईँ नभन्नुहोस्, म टुङ्ग तपाईँले भनेको कुरो टुङ्ग, मेरो भनेको कुरो टुङ्ग किन आउने? के सही हो भन्ने कुरो आउनु पर्यो नि।
हो, फेरि आत्मकेन्द्रित कुरा भएर हामी चल्नु भएन।
तपाईँ आत्मकेन्द्रित हो, म आत्मकेन्द्रित होइन।
समस्या यहीँनिर हो कि नेपालमा कसैले पनि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर कुरा गर्न किन चाहिरहेको छैन?
तपाईँले भनेकै कुरो हो आफ्नो आत्मकेन्द्रित।
होइन त नेपालमा के गर्ने
उहाँ चाहिँ नि यो देशमा
भन्ने कुरा बिहारमा गएर चाहिँ माग्ने जस्तो भएर बसेको फोटो त देख्नुभयो होला नि तपाईँले। अनि हामी नेपाली गोर्खाली बहादुर इमान्दार हो कि साहसी गोर्खाली वीरहरू हो कि हामी मगन्ते हो त?
होइन
अहिले तपाईँले क्याबिनेट मिस तपाईँले भन्ने निर्णय गरेर तपाईँले पठाउने त्यो क्याबिनेटमा त तपाईँ पनि त मन्त्री भएको मान्छे हो नि। मन्त्री चाहिँ पठाउने त्यहाँ इन्डियामा त्यो हो कि जनता चाहिँ स्वतन्त्र खुल्ला बोर्डरमा नि यहाँ उहाँ गएर नि दुई देशको जनता जनता बिचमा नि आउने जाने हाम्रो खुला सिमानामा कुरा गरेको उहाँले जुन मगन्ते जस्तो कुरा गर्नुभयो नि,
होइन, दुई देश बिचको समकालीनहरूसँग कुरा हुँदाखेरि हामी भारतको सहयोग चाहन्छौँ, हामी नेपालमा यसरी अघि बढिरहेछौँ भन्ने कुराहरू भन्न मिल्छ, त्यो कुनै अप्ठ्यारो कुरा होइन। तर साष्टाङ्ग गरेर त गर्दैन नि,
साष्टाङ्ग को गरे त? क्याबिनेटको निर्णय गरेर तपाईँ सरकारमा भए बेलामा साष्टाङ्ग गर्नु हो कि हामी स्वतन्त्र किसिमले आफ्नो सार्वभौम सत्ता सम्पन्न राज्यमा संविधान सभामा चुनिएर आएको संसदमा राखेको कुरो हामीले विरोध गरिरहेको कुरो चाहिँ त्यो
डिमार्केसन तोजेकै हुन्छ नि। यस्तो हुन्छ, यस्तो हुन्छ क्या। अब यो जात जनाएरै छोड्नेसँग कुनै कुरा हुँदैन। कस्तो सामाजिक पृष्ठभूमिबाट आएको, कस्तो चाहिँ तपाईँको चाहिँ एउटा शैक्षिक पृष्ठभूमिबाट आएको, अब डाक्टर गरेर आएको मान्छे, यस्तो मान्छेहरूले मुलुकलाई अग्रभागमा राख्ने कि आफू आफ्नो मात्रै कुरा अगाडि राख्ने,
होइन, यो विषय यो
होइन।
समग्रतामा हेर्ने कि आत्मकेन्द्रित भएर हेर्ने, यस्तो
होइन
होइन, अब यो
कुराहरू हो नि त यो त।
शेर्पाजी, त्यसरी चाहिँ व्यक्तिगत म चाहिँ नि कुन कुरो तपाईँ भन्नुभयो मैले आफ्नोलाई राखेर त्यसलाई राखिनँ। अहिले हामीले राखेको कुरो जुन छ नि तपाईँ भनिदिनुहोस् न, यो कुरो चाहिँ नि तपाईँ भन्दै हुनुहुन्छ हिटलर,
ओ यो देशले भान्जा ज्वाइँहरूलाई चाहिँ राष्ट्राध्यक्ष बनाउँदैन, बुझ्नुभयो? बुहारीहरूलाई चाहिँ बाहिरबाट ल्याएको अङ्ग्रेज नागरिक बुहारीहरूलाई राष्ट्राध्यक्ष बनाउँदैन।
होइन, यो विषय होइन, कृपा स्वरूप यो विषय हाम्रो आज बहसको विषय होइन।
त्यसो भएको हुनाले हामीले अनि होइन, म भन्दैछु, अब उहाँले चाहिँ जब
तपाईँले नै अन्तरिम संविधानमा साइन, अन्तरिम संविधानमा तपाईँको पनि सहमति हो।
सरकारले 3 महिनामा के गर्यो के गरेन, अब के गर्नुपर्छ भन्ने पाटोबाट सोद्धाखेरि यो कुरा बहकाउमा आएपछि त्यसको चुप लाएर बस्न सकिन्छ?
कृपा स्वरूप तपाईँहरूले अहिले सुन्नुहोस्, होइन, तपाईँहरूले पनि दोहोरो किसिमको रोल खेल्नु भएन नि त। तपाईँहरूले हिजो अन्तरिम संविधानमा चाहिँ तपाईँहरूले यो विषयलाई सम्बोधन गर्छु भनेर भन्ने, अनि आज आएर फेरि बोली फेर्दाखेरि त तपाईँहरू पनि त बोली फेरिरहने मध्येमा पर्नु नि।
नयाँ संविधान आएपछि पुरानो गए, पछाडि फर्केर हेर्नु मिल्दैन,
उसलाई हेर्नुहोस्, अब उहाँ चाहिँ जे कुरो सहमतिमा आएको थियो त्यो मैले गरेँ।
होइन,
उहाँले भन्नुहुन्छ हिटलरवादी सोच हो उहाँको, उहाँ त भन्नुहुन्छ हिटलर जन्मुनी पर्छ।
यसबाट के बुझे होइन, त्यो
तपाईँले सक्नुहुन्छ भने बनेर देखाइदिनुहोस् यो देशमा हिटलर।
हिजो पनि गलत थियो, आज पनि गलत छ भन्नु पर्यो। नेपालमा प्रिन्सिपल चाहिँ राजनीतिक प्रिन्सिपल कहाँनिर भएन भने तपाईँको हिजोको राजनीतिक प्रिन्सिपल एउटा, आजको राजनीतिक प्रिन्सिपल अर्को भन्ने त हुँदैन नि।
हुँदैन,
किन भन्छ भइरहेछ त नेपालमा यो? हेर्नुहोस् त तपाईँ आज तपाईँ चाहे एमाले भन्नुहोस्, सुन्नुहोस्,
होइन। अब अन्तरिम संविधान कसले बनायो? अन्तरिम संविधान बनाउने बेला हामी थिएनौँ, हामी आयौँ। त्यो अन्तरिम संविधानमा भएको कतिपय कुरा त्रुटि थियो, परिमार्जन भयो, परिष्कृत भयो, त्यसमा आपत्ति के?
तपाईँको एउटा राजनीति होइन,
अब त्यहाँ केही पुगेन, केही थप्नु पऱ्यो भने त संयमित, मर्यादित, अनुशासित ढङ्गले आउनु पऱ्यो नि।
त्यसको लागि त तपाईँहरू बसेर तपाईँहरूले जुन वार्ता नेपालमा एउटा वार्ता गर्ने जुन एउटा शैली छ, जुन चलन छ, त्यो वार्ता गर्ने शैली र चलन कस्तो देखियो हिजोदेखिकै परम्परा भनेदेखि सबै आफआफ्नो पोको बोकेर गइसकेपछि त वार्ता हुँदैन नि त।
चिया खाने मात्रै
वार्ता बोक्दाखेरि त एम्टी भएर वार्तामा बस्न सक्नु पर्यो नि त।
हो।
एम्टी भएर किन वार्तामा बस्न सक्दैनन् भन्दाखेरि मैले अघिदेखि उठाउन खोजेको कुरै यति हो, नेपालमा नेताहरूमा इमान्दारिताको कमी छ।
त्यो देखियो नि। तपाईँहरू अहिले अझै पनि बहस गरिरहनु भएको छ, तपाईँहरू अझै पनि झगडा गर्न खोजिरहनुहुन्छ भनेपछि नेपालमा अझै पनि समस्या त धेरै जकडिएको अवस्थामा छ भन्ने कुराको त पुष्टि हो यो।
होइन, ठिक छ।
त्यो इमान्दारिता होइन, यो चाहिँ सोचको समस्या छ।
अब होइन, अब यस्तो छ, अघि नै मैले भने नि, मुलुकलाई
अनि इमान्दार मान्छेले त सोच पनि राम्रो राखिहाल्छ नि।
होइन, मुलुकलाई युगान्डा, बुरुन्डी, सुडान, हाइटी जस्ता देशहरू बनाउने हो, ठिक छ। जसले जे जे माग्छ सबै दिउँ, सबै दिउँ। भोलि म तपाईँसँग भेट्न आए पनि मेरै समुदायले मलाई मार्छ, किन गइस् त्यो लामो नाक गरेको मान्छेसँग? मसँग आउनु भने तपाईँको समुदायले तपाईँलाई मारेर स्थिति आउँछ। हामीले बनाउनु खोजेको त्यो हो, हामीले गर्न खोजेको त्यो, हामीले चाहेको परिवर्तन त्यो हो, हामीले सोचेको परिवर्तन त्यस्तो हो। यदि त्यस्तो होइन भने राष्ट्रलाई अग्रभागमा राख्ने, मौजुदा व्यवस्थामा देखेको कमी कमजोरीलाई सच्याएर जाने, करेक्सन गरेर जाने र नेपाली बिचको सदियौँदेखिको सद्भाव, सहिष्णुता, मित्रता र एकता जीवन्त राख्ने गरी के गर्दा चाहिँ मिलनबिन्दु आउन सक्छ, त्यहाँनिर आएर सोच्नु पऱ्यो नि। मैले नभएको पनि हुँदै हुँदैन, लु कसरी गराउँछ चुनाव? यो कुनै तर्क हो?
त्यो त तपाईँको पनि तर्क त्यसै देखियो नि, हुँदै हुँदैन म त ठोकेर भन्छु भन्नुहुन्छ भनेपछि त समस्या त हाम्रो कहाँनिर आयो भने बसौँ न त।
होइन। ज्वाइँ भान्जालाई अङ्गीकृत नागरिकता दिएर राष्ट्र प्रमुख बनाउने संविधान त हुँदैन, त्यो त ठोकेर भनिन्छ होइन।
तपाईँहरूले त्यही भन्नुभयो र
होइन सुन्नुहोस्, उहाँले चाहिँ नि
त्यो उहाँहरूले भनेको पनि त्यो होइन, छैन।
उहाँहरूले त्यो भन्नुभएको छैन नि त।
यस्तो
अनि
त्यस्तो पनि आयो बहसमा, उहाँले आएन कि त्यस्तो पनि आयो।
बहसमा बाहिर आएका हावादारी कुराहरूलाई लिएर तपाईँहरूले पनि यत्रो ठुलो माहौल तताउनु त भएन।
कसरी आयो? तपाईँहरू जस्तै मिडियाबाट आइरहेको कुरा, तपाईँहरूकै मिडियाले दिइरहेको कुरा के त्यो झुटो हो?
तपाईँले नै अघि नै भनिसकेका हो,
त्यो कुरा तपाईँको पार्टीले उठाएको छैन, काङ्ग्रेसले होइन भनिसकेको छ, उहाँहरूले पनि त्यो कुरा होइन भनिसक्नु भएको छ, उहाँहरूको पार्टी प्रचण्डले पनि होइन भनिसक्नु भएको छ भनेपछि तपाईँहरू बाहिर
त्यही त। यसमा चाहिँ के आउँछ भने अघि तपाईँले भन्नुभयो नि, तपाईँहरूको नेताहरूमा इमान्दारिता छ, तपाईँहरूको नेताको बोलीमा लगाम छ भन्ने कुन कुरा सोध्नु हो नि, त्यो त्यस्तै भएको थियो। नभनिकन हावा नचलिकन चाहिँ पात हल्लिँदैन, त्यतिकै आउँछ बाहिर।
भनेपछि समग्रमा नेपालको राष्ट्रिय राजनीतिमा यही कुरा देखियो।
अहिले मैले नभनेको, अहिले मैले नभनेको कुरा तपाईँ यहाँ अहिले चाहिँ के भन्छ सम्पादन गरेर कुनै नयाँ कुरा निकाल्न सक्नुहुन्छ? सकिँदैन नि। त्यो काहीँ न काहीँ चुचेको छ, आएको छ र त्यसलाई चाहिँ धोती सम्हाल्दै अहिले समय गइरहेछ। र वास्तवमा अहिले देखेको समस्या, मधेसवादी दलहरूले उठाएको समस्या, आदिवासी जनजाति मधेसी मुस्लिम भन्नेहरूले उठाएको समस्या ल कसरी व्यवस्थापन गर्ने पाटोबाट आदिवासी जनजाति मात्रै होइन मधेसवादी दलहरू पनि जिम्मेवारी ढङ्गले लागेको छैनन्। म त त्यही भन्छु।
शिवजी तपाईँहरू
होइन? म यहाँ चाहिँ समस्या उहाँले जुन भन्नु नि, समस्याको उठान भएर जुन किसिमले हाम्रो संविधान सभामा अगाडि कुरो बढ्यो नि, सहमति भएको कुरो त सबैले सहमति गरिसकेको कुरो हो नि। जुन कुरोमा सहमति भइसकेको छ त्यसभन्दा ब्याकट्र्याक जानु भएन। नागरिकताको बार बार उहाँले नि एउटा सस्तो लोकप्रियताको लागि उहाँहरूले कुरो उठाइराख्नु भएको छ। नागरिकताको समस्या त समाधान भएको कुरो हो, अन्तरिम संविधानमा लेखिएको कुरो हो, फेरि पनि संशोधन भएर आएको हो।
होइन, मिलेन चाहिँ केमा त?
अब मिलेन भनेको त राज्य पुनर्संरचनाको कुरो हो नि, त्यसमा मिलेको छैन नि।
मिलेन केमा त? कामै सुरु भएको छैन त, त्यसलाई ऐनले व्यवस्थापन गर्ने कामै भएको छैन, ऐनै आएको छैन, अनि सीमाङ्कन रेखाङ्कनको कुरा आयोगै बनेको छैन, अनि अहिलेदेखि आत्तिनु पर्ने के?
नागरिकतामा त समस्या छैन। म कहाँ तपाईँ ल 7वटा प्रदेश कसले घोषणा गरेको हो?
आयोग बन्छ, आयोगमा
त्यो 7 तपाईँले दिने हो को?
तपाईँले कतिवटा चाहेको?
तपाईँ चाहियो भने तपाईँको हो, तपाईँको हो, तपाईँको हो, तपाईँको हो।
होइन, तपाईँले चाहेको कति? तपाईँको सातवटा कसले बनायो भनेर सोध्नु, बुझ्नुभयो?
तपाईँलाई
हो
होइन
कति चाहियो भने तपाईँले यसरी
हो,
होइन होइन
सोध्ने हो?
यही घन्टालाई इथियोपिया, यही कुराले इथियोपिया, कम्बोडिया, हाइटी बन्छ देश।
हो, यसैको लागि तपाईँ दुनियाँलाई त देखाउँदै भने तपाईँको हो, मेरो तपाईँले कति चाहिने भने
तपाईँले त्यो बनाउँदै हुनुहुन्छ।
होइन होइन यो
तपाईँ मलाई प्रश्न गर्ने को?
तपाईँको हो।
शिवजी
म तपाईँ
तपाईँको हैसियत के?
होइन होइन
तपाईँ हराउने मलाई को?
कुरा गर्नुहुन्छ।
तपाईँ जत्तिकै बराबर हैसियतको म पनि छु।
होइन होइन
तपाईँले ठाडा आउन लाग्यो भने हामी ठाडा आउन लाग्छ, बुझ्नुभयो?
हो त, म पनि तपाईँ त्यसरी
शिवजी
कुरा गर्नुहुन्छ।
भन्ने हो।
यो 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 यो
हिटलर जन्मिने रे उहाँ चाहिँ नि यस्ता यिनीहरू चाकरीबाजहरू, एकल सोच
होइन, सबभन्दा भाडाको टट्टु यिनीहरू, भाडाको टट्टु, कसैको भाडाको टट्टु भएको छैन यिनीहरू।
यो होइन, यो हामी
बाहुनवादको चाहिँ चाकरी गरेर मन्त्री बनेका मानिसहरू यिनीहरू,
भाडाको टट्टुहरू सब यिनीहरू।
हामी हामी हामी
आफ्नो आफ्नो जातको आफ्नो जनजातिलाई भजाएर मन्त्री बनेका मानिसहरू यिनीहरू।
हैसियत नमिलिसक्यो तपाईँले आज घर गर्नु।
तपाईँहरू
तपाईँको उमेरभन्दा मेरो राजनीतिक जीवन लामो भइसक्यो।
उमेरले हुने भए त्यो सोच हुन्थ्यो।
कुरा गर्नुहुन्छ। 37 वर्ष त राजनीतिक इतिहास भइसक्यो।
होइन तपाईँ
हिटलरले जन्मेर देखाइदिनुहोस्।
तपाईँ जन्मेको थिएन म राजनीतिमा लाग्दा, तपाईँ जन्मेको थिएन म राजनीतिमा लाग्दा, सङ्गठनमा लाग्दा तपाईँ जन्मेको थिएन।
जन्मे तपाईँभन्दा पछि जन्मेको होला प्रचण्ड आज
होइन होइन
कुरा गर्नुहुन्छ।
प्रधानमन्त्री छ।
यी हेर्नुहोस् त, जात जनाउनु भनेको यो हो।
हो ल हेर्नुहोस्, अब जात जनाउने भन्नुहुन्छ।
बस छलफल सरकारले के गर्नु सक्यो गर्न सकेन, अब सरकारले के
तपाईँले के चाहियो रे भन्नुहोस्, उहाँको मलाई दिने, हामी बराबर हैसियतको मान्छे हो नि।
गर्नुपर्छ भन्ने विषयमा छलफल हुँदा चाहिँ निकालेर जहिले पनि मधेस जोड्छ, जहिले पनि जनजाति जोड्छ।
तपाईँहरू जिम्मे तपाईँहरूलाई सुन्नुहोस्,
जोड्छौ नि, जो पिछडा वर्गको जोड्छौ नि।
तपाईँ जनजाति हो?
तपाईँहरूलाई दुवैजनालाई हामीले
मधेसी जनजाति किन जोड्दैनौ? तपाईँ हो त।
तपाईँ जनजाति नै, म आदिवासी हुँ, तपाईँ जस्तो जनजाति होइन।
म तपाईँहरू दुवैजनालाई हामीले जिम्मेवारीपूर्वक प्रस्तुत हुनुहोस् भन्नका लागि हामीले कार्यक्रममा निम्ता गरेका हौँ। तपाईँहरूले पनि जिम्मेवारी, यो त अहिले सारा जनताले हेरिरहेको छ, तपाईँहरू जिम्मेवारीपूर्वक
खै कस्तो खालको पिएचडी गर्नुभएको उहाँले त्यही सिक्नुपर्छ। पिएचडीमा पिएचडीको थेसिसै त्यो गर्नुभएको।
पिएचडी त म त हो, पिएचडी त म चाहिँ सडकमा पिएचडी गरेको छु। आउनुहुन्छ बुझ्नुहोस् तपाईँले केमा गर्नुभएको
तपाईँहरूले जिम्मेवारीपूर्वक तपाईँहरूले अलिकति एकले अर्कालाई सम्मान
खोइ तपाईँको जुन बौद्धिकता हो, जुन बौद्धिक शैलीमा प्रस्तुत हुनुपर्ने हो, ठाडो ठाडो आक्रोशमा आउनुहुन्छ तपाईँ।
होइन होइन, ठाडो ठाडो होइन, आफू तपाईँले अराउने सबभन्दा तपाईँको हैसियत र मेरो हैसियत बराबर हो।
तपाईँ जतिको डाक्टरै यस्तो छ, तल कस्तो होला? कुरा गर्नुहुन्छ।
तपाईँ अराउने को, म कति चाहियो त तपाईँले भन्ने को त?
अनि 7वटा कसले बनायो भने तपाईँले चाहेको त कति त भन्नु किन सकिँदैन?
ल चाहियो,
होइन होइन
7वटा कसले बनायो भनेर सोध्नुभयो, कुरा गर्नुहुन्छ।
आइरहेको छ नि, हाम्रो माग आइरहेको छ नि।
होइन,
7वटा भन्दा एउटा पनि बढी हुँदैन। ल
हामीले तपाईँहरूलाई जिम्मे,
तपाईँले गरेको कुरोमा ज्यान मिल्दैन। ल नमिलेन हेरौँला नि त।
ल नमिले नमिल्दैन, के गर्नुहुन्छ?
यहाँ हिटलर आएपछि त्यो हिटलरलाई नि कसरी त्यो गर्नुपर्छ भन्नु, त्यो हिटलरलाई तह लगाउन हामी जानेछौँ, लगाउँला त्यतिखेर त।
हिटलर होइन, जन्मिन्छ जन्मिन्छ, यस्ता धेरै तह लाग्यो देशमा। कुरा गर्नु।
अबको प्रजातन्त्रमा चाहिँ हिटलर चाहिँ कसरी जन्मेर देखाउँछ।
गोपालजी, उहाँहरूको यो विवादबाट तपाईँले के बुझ्नुभयो?
होइन, मैले
नेपालमा समस्या यो रूपको छ भन्ने कुरा त बुझिन्छ नि।
बुझिन्छ।
नेताहरूमा एउटा खालको मतलब एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई को कुरालाई सुन्ने भन्ने परिपाटी रहेन भन्ने कुरा बुझ्दा भयो।
अब यसो हो, छलफल त हुन्छ होइन, अब गरमा गरमी पनि हुन्छ, तर हामीले सोच्नुपर्ने कुरो के हो भने
घिउ निकाल्नु पऱ्यो भने मदनीले घर कुरो गर्छ, त्यस्तै हो यो।
के
घिउ आउँछ तर मदनी घर कुरो नियमित हुनु पर्यो।
गर्दाखेरि हाम्रो यो समस्या समाधान हुन्छ, त्यतापट्टि त जानै पर्यो नि। अब हामी जतिसुकै कराए पनि समस्या त कराएर मात्रै त समाधान हुँदैन, निचोड निकाल्नु पर्यो। अनि हामी एउटा सहमतिको बिन्दुमा पुगेर संविधानलाई परिमार्जित गर्दै संशोधन गर्दै जानु पर्यो।
के निचोड निस्किन्छ भन्ने लाग्छ तपाईँलाई?
निचोड त अब यो समस्या समाधान नगरी त हुँदै हुँदैन नि, किनभने अब स्थायी सरकार बनाउनु जरुरी छ। त्यसको निम्ति अब संविधान संशोधनबाटै सुरु गर्नु पर्यो, पहिलो काम त्यो हो। दोस्रो काम त्योसँग सम्बन्धित ऐनहरू बनाउनै पर्यो, अनि तेस्रो काम 3 तहको चुनाव गर्नै पर्यो, अनि त्यसलाई हामीले जिम्मा लगाउने हाम्रो कर्तव्य त्यो हो अहिलेको। त्यो अब हामी त्योपट्टि गइरहेको छौँ, अहिले हाम्रो वर्तमान सरकारले त्यो काम गर्दैछ। अब भन्ने बित्तिकै छुमन्तर त हुँदैन, कुरो त्यही हो, तर गर्न कोसिस गरिरहेछ। अब छिटै नै संविधान संशोधनको प्रस्ताव आउँदैछ, अब त्यो अनुसार चल्नु पऱ्यो नि। छलफल त हुनैपर्छ, के गर्ने अब बाजेर मात्रै पनि हुँदैन, रिसाएर मात्रै पनि हुँदैन। समस्या समाधान गर्न सहमतिको बिन्दु हामीले खोज्नै पर्छ, अरू उपाय छैन।
कृपास्वरूपजी, वर्तमान सरकारले अब के गर्नुपर्छ एक लाइनमा भनिदिनुहोस्।
वर्तमान सरकारले आफू कुन उद्देश्यको साथ आएको हो, कुन लक्ष्यको साथ यो आएको हो, त्यो पुरा गर्ने दिशातर्फ इमान्दारपूर्वक लाग्नुपर्छ। चाहे संविधान संशोधनको कुरा होस्, चाहे राज्य पुनर्संरचनाको कुरा होस्, राज्य पुनर्संरचना गर्न चाहिने चाहिँ तपाईँको यो आयोग बनाउने कुरा होस्, आयोगले व्यवस्था गर्ने ऐन नियम बनाउने कुरा होस्, निर्देशिका बनाउने कुरा होस्, यी कुरामा चाँडोभन्दा चाँडो द्रुत गतिमा सरकारले काम गर्नुपर्छ।
एकले अर्का त्यो सरकारले गर्ने काम त छँदैछ, नेपालका राजनीतिक नेताहरूमा पनि के कुरा हुनु पर्यो भने एकले अर्कालाई सम्मान गर्ने, एकले अर्काको कुरा सुन्ने वातावरण चाहिँ हुनु पर्यो क्या।
ये अहिले हाम्रो चाहिँ शिवजी र म जति झगडा गरे पनि हामीभन्दा ठुलो नेताहरू काँधमा काँध मिलाएर बसिरहेका छन्, खाइरहेका छन्, मिटिङ भन्छन्, बैठक भन्छन्, केही गरेका छैनन्। अनि हामी रातो गाला गरेर के
हो, त्यही मैले अघिदेखि त्यही कुरा त भनिरहेको छु त। तपाईँहरूको बिचमा पनि एकले अर्काको कुरा सुन्ने, एकले अर्काको कुरालाई बुझिदिने त बानी त गरिदिनु पर्यो नि त।
होइन, बुझ्ने बानी किन छैन? अनि सातवटा प्रदेश कसले बनायो भनेर उहाँले सोध्नुभयो, तपाईँले कतिवटा चाहेको भने मैले के बिग्रियो त?
तपाईँहरूले जुन किसिमबाट
मैले बनाएको त होइन त्यो, सबै दलहरू मिलेरै बनाएको थियो, म एक्लैले बनाएको त होइन त्यो।
होइन, जुन किसिमबाट अलिकति अलि आक्रामक रूपमा तपाईँहरू जुन प्रस्तुत हुने गर्नुहुन्छ, यो तपाईँहरूको मात्र समस्या होइन, यो तपाईँकै पार्टीको अर्को कुनै नेता र उहाँको पार्टीको अर्को कुनै तल्लो स्तरको नेताको बिचमा आज गाउँमा वार्ता हुँदाखेरि पनि यस्तै अवस्था छ कि यो तपाईँहरूकै कारणले बनेको माहौल हो, त्यो यो तपाईँहरूकै कारणले बनेको माहौल हो।
होइन, तल त लाङलाती खेल्छन्, तल त लाङलाती नै खेल्छन्। हो
त्यसकारण यो कुरामा तपाईँहरू पनि संयमित हुनु पर्यो भन्ने कुरा त हो।
होइन, अब त 37 वर्ष यो यसरी जीवनमा बिताइयो, 37 वर्ष पाकिसक्यो। 37 वर्ष भनेको म्याच्योर उमेर होइन, म्याच्योर उमेर होइन।
एउटा 37 वर्षको योगदान गर्दाखेरि पनि तपाईँहरूले यत्रो राजनीतिक जीवन बिताउँदाखेरि पनि राज्यले तात्विक।
अनि अहिलेसम्म नेपालमा भएका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मान्छेहरूबिच डाइभर्सिटीभित्र युनिटी हुनुपर्छ, पिपुल टु पिपुल सोलिडारिटी कायम हुनुपर्छ, सोसियल एन्ड कल्चरल हार्मोनी हुनुपर्छ भनेर बहस गर्ने मान्छेभित्र पर्छ म। कसैले विभेद गर्नुपर्छ, बहिष्करण पार्छ भनेर मान्यताभित्र बस्नु पर्दैन म। उहाँले प्रश्न गर्नुभयो 7वटा प्रदेश कसलाई बनायो, तपाईँलाई कतिवटा चाहियो भने मैले पनि त्यही भने, कतिवटा चाहियो त? कुरो त्यति नै हो। यो कुनै गाला रातो गर्नुपर्ने कुरै होइन। न उहाँले 7वटा बनाएको, न मैले 7वटा बनाएको। पार्टीको नेतृत्वले निर्णय गर्यो, त्यसमा हामीले सही हालेको। ठिक छ त, निकास दिने कुरामा 7वटा पनि ठिकै छ। 6वटा भन्दै थियो, 6वटामा फेरि विवाद भएर फेरि 7वटामा आउने भएर 7वटा दिँदा हुँदैन। अब मुन्टो काटेर दिएमा त मिल्ने त होला नि देशमा, त्योभन्दा अरू के हुनसक्छ?
डाक्टर शिवजी यादव, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। वर्तमान सरकारले यो अहिले देखिएका समस्याहरू समाधान गर्दै अगाडि बढ्नका लागि र जुन प्रतिबद्धता छ त्यो अनुरूप अगाडि बढ्नका लागि पोइन्ट वाइज रूपमा दुई चारवटा काम गर्नुपर्ने महत्त्वपूर्ण कामहरू र त्यसैमा फोकस भएर हिँड्नुपर्छ भन्नेमा तपाईँलाई के के लाग्छ?
सबभन्दा पहिला त तीन बुँदे सहमति गरेर जुन किसिमले अगाडि बढेको छ, त्यो सहमति गरेको जुन बुँदा छ त्यसमा चाहिँ अगाडि बढ्नु पर्यो। कम्तीमा सहमति गरेका पक्षहरू जससँग साइन गरेको छ तिनीहरूसँगको त्यो सहमति भएको बुँदालाई अगाडि लिएर बढ्नु पर्यो र त्यसलाई चाहिँ एउटा निर्क्योलमा पुर्याउनलाई प्रतिपक्षसँग पनि संवाद गरेर त्यसलाई एउटा ब्रेक थ्रु गर्नु पर्यो, संविधान संशोधन गरेर त्यो ल्याउनु पर्यो।
म त्यही भन्न खोज्दै थिएँ।
त्यो यदि कम्तीमा गर्न सकेन भनेदेखि ब्रेक थ्रु गर्न त्यो चाहिँ उहाँ ल्याइदिनु पर्यो प्रस्ताव। हाम्रो चाहिँ यो हो। त्यहाँ आएपछि मान्यजीले जसरी भन्नुभयो त्यहाँ त दलको हिसाबले आउला, त्यहाँ हरेक संसदले नि बहस गर्न पाउला, प्रस्ताव कम्तीमा त्यहाँ ल्याउनु पर्यो सहमतिको हिसाबले, एउटा यो। र अर्को दैनिकी काम गर्ने जुन सरकारको हुन्छ, अघि नै मान्यजीले कृपा सूर्यजीले जुन भन्नुभयो नि पहिल्यैको सरकारमा हुँदाखेरि सँगै जुन बजेट आयो त्यसैलाई निरन्तरता दिने हो, त्यसै अनुसार योजनामा अगाडि बढ्ने हो। त त्यसलाई एउटा वार्षिक उसलाई ढङ्गले अगाडि पुर्याउनलाई र यो देशमा बजेट बन्छ, त्यो बजेटको अन्तिम बेलासम्म सदुपयोग हुन सकेको हुँदैन, फ्रिज हुन्छ धेरै। त्यसलाई सही ट्र्याकमा लानलाई एउटा प्राधिकरण जुन अहिले छ भूकम्पबाट पीडित तिनीहरू त्यो जिल्लाहरूमा काम गर्ने प्राधिकरण, त्यो प्राधिकरण चाहिँ सर्वाधिकार सम्पन्न हो। त्यसलाई व्यवस्थित गरेर त्यो कामलाई यदि उहाँले अगाडि बढाउन सक्नुभयो भनेदेखि अगाडि डेभलपमेन्टको कामको लागि पनि त्यो एउटा उदाहरण हुन सक्छ। त्यसले गर्दा त्यसरी चाहिँ अगाडि बढ्दै गयो भने यो दुईटा काम कम्तीमा अगाडि ल्यायो भनेदेखि अरू सहज ट्र्याकमा आउँछन्। त्यसपछि निर्वाचनका कुरा यी सब कुराहरू नि आफै ट्र्याकमा आउँछ, नत्र भने जबसम्म यो हुँदैन निर्वाचन पनि सम्भव छैन। किनभने राज्य पुनर्संरचनाकै कुरो जब मिल्दैन भनेदेखि तपाईँ निर्वाचन कुन किसिमले गर्नुहुन्छ? अरू दल त स्वाभाविक रूपमा त्यसमा नि सहभागी हुँदैनन्, आउँदैनन्। र अगाडि बढ्न खोज्यो भनेदेखि उहाँले जुन भन्नुभयो नि हिटलर हो, त्यो चाहिँ हिटलर जन्माउने सोचको हिसाबले बढ्छ। यो प्रजातन्त्र आइसकेको देशमा त्यो सोचले अगाडि बढ्यो भनेदेखि कुनै पनि हालतमा त्यो हिटलर यहाँ अगाडि स्थापित हुन सक्दैन।
हस्त कार्यक्रममा के के भन्दै खोज्नु हुनुहुन्थ्यो, एक लाइनमा भनिदिनुहोस्।
यस्तो छ, एकै लाइन भन्छु, यी सबै कुरा अहिले जति पनि कुरा आयो नि, यो वार्ताको टेबलमा बस्ने इमान्दारीपूर्वक बस्नु पऱ्यो र मुलुकलाई अग्रभागमा राखेर कुरा गर्नु पऱ्यो, राष्ट्रलाई अग्रभागमा राखेर कुरा गर्नु पऱ्यो। त्यो सबै हामी त्यही भित्र रहन्छौँ। राष्ट्र भनेको समग्र नेपाल त हो नि, उहाँको मात्रै होइन, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, समग्र हो। त्यो भित्र बसेर काम गऱ्यो भने समस्याको समाधान हुन्छ।
हस्त कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ वर्तमान सरकारको 3 महिने कार्यकालको सन्दर्भमा। 3 महिनाको कार्यकाल कस्तो रह्यो र के रह्यो भन्ने विषयमा हामीले कुराकानी र समीक्षा गऱ्यौँ। नेकपा एमालेका नेता कृपासुर शेर्पा हुनुहुन्थ्यो, त्यस्तै फोरम नेपालका नेता डाक्टर शिवजी यादव र नेकपा माओवादी केन्द्रका नेता गोपाल गिरी हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। वर्तमान सरकारको 3 महिना के के भए उपलब्धि, कता पुग्यो निर्वाचन, गठन र विघटनकै चर्चा जहिले, राजनैतिक स्तायित्व कैले, आजको सन्दर्भ।